दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरो सम्पूर्ण रूपमा स्वर सम्राट नारायण गोपालप्रति समर्पित गर्नेछौँ। 2047 साल मङ्सिर 19 गते स्वर सम्राट नारायण गोपालको निधन भयो। आज उहाँको पुण्यतिथि पनि हो। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यलाई पाकिस्तानका गायक मेहन्दी हसन र भारतका गायक मोहम्मद रफीसँग दक्षिण एसियाका यी चर्चित गायकहरू र उम्दा उस्ताद गायकहरूसँग तुलना गर्नेमा उहाँको नाम आउँछ, उहाँहरूसँग उहाँको तुलना हुन्छ। त्यस्ता उच्च शिखर चुमेका स्वर सम्राट नारायण गोपालको बारेमा आजको कार्यक्रममा कुरा गर्न पाउँदा, छलफल गर्न पाउँदा निकै खुसी लागेको छ। र नारायण गोपालको लागि विकिपिडिया जस्तै बन्नुभएका सञ्चारकर्मी, लेखक, समालोचक, कवि, अब चलचित्रकर्मी, जम्मै कुराको परिचय पाउनुभएका प्रकाश सायमी आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग म एकदमै हार्दिकतापूर्वक हार्दिक नमन पनि व्यक्त गर्दछु। उहाँले मलाई झन्डै 6 महिना अगाडि दिनुभएको समय र बिचमा फेरि त्यसलाई रिन्यू गर्नुभएको थियो, त्यो समय आज प्रदान गर्नुभएको छ स्वर सम्राटको विषयमा कुरा गर्नका लागि। आज स्वर सम्राट नारायण गोपालको यो पुण्यतिथिमा उहाँसँग विशेष कुराकानी गर्दैछु। सबभन्दा पहिले म सञ्चारकर्मी, अब बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी।
आज यो महत्त्वपूर्ण यो ऐतिहासिक क्षण, ऐतिहासिक दिनमा त्यो पनि स्वर सम्राट नारायण गोपालको बारेमा यहाँसँग कुराकानी गर्न पाउँदा म यति हर्षविभोर छु। सायद पत्रकारिताको दुनियाँमा सबैभन्दा मेरो महत्त्वपूर्ण माइलस्टोन कोसे ढुङ्गा साबित हुने दिन आज छ।
हजुर,
यो समय प्रदान गरिदिनु भयो, यसका लागि हार्दिक नमन व्यक्त गर्दछु।
हस्, धन्यवाद।
यो स्वर सम्राट नारायण गोपालले यो धरती छोडेको सबैभन्दा बढी नारायण गोपालको बारेमा काहीँ लेखेको देखेको छु, काहीँ पढेको छु, काहीँ बोलेको सुनेको छु भने यहाँ नै हो।
हजुर,
नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई आजको दिनमा कसरी सम्झिनुहुन्छ? म यहाँबाट सुरु गरेँ।
सबैभन्दा पहिला नारायण गोपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ बितेको 26 वर्ष पुगेको बेलामा अम्बर गुरुङले एउटा वाक्य बोल्नुभएको थियो, 26 वर्ष बितिसक्यो अर्को नारायण गोपाल खोइ भनेर उहाँले सोध्नुभएको थियो। आज 32 वर्ष बितिसक्यो अर्को नारायण गोपाल खोइ भन्नुपर्ने अझै पनि अवस्था छ। गम्भीर रूपले हेर्दाखेरि देशमा तुरुन्तै चाहियो भने प्रधानमन्त्री पाइँदो रहेछ, राष्ट्रपति पाइँदो रहेछ, निर्वाचन आयुक्त पाइँदो रहेछ, आर्मीको अफिसर पाइँदो रहेछ, तर नारायण गोपाल त नपाइँदो रहेछ। किनभने यत्रो लगानी गर्दा पनि हाम्रो देशमा अर्को नारायण गोपाल हुन सकेन। तपाईँसँग कुरा गर्नुभन्दा 15-20 मिनट अगाडि मलाई भारतबाट एकजना सङ्गीतकारले फोन गर्नुभयो, नेपालका प्रसिद्ध गायक नारायण गोपालको आज पुण्यतिथि भनेर मैले भनेको। उहाँले नेपालका होइन विश्वका नै प्रसिद्ध गायक भन्नुपर्छ, कुनै अङ्कमा कुनै नतिजामा उहाँहरू कुनै गायकभन्दा कमजोर छैन भनेर उहाँले भन्नुभयो। दिल्लीबाट मलाई भर्खरै फोन आउँदा। अब हामीले हाम्रो मान्छे भनेर कम मूल्याङ्कन गरेको हो कि? अब भारतको प्रसिद्ध गायिका लता मङ्गेशकरले पहिला अलिअलि गीत गाउँदा चर्चित हुँदा उहाँको घाँटी बेलायतको म्युजियमले किनेको छ भनेर विभिन्न हल्ला गरिन्थ्यो। उहाँको मृत्यु हुनुअघि नै घाँटी बिक्री भइसक्यो। हामीले त्यो समय नारायण गोपालको जिब्रोको बारेमा वा गायक कलाको बारेमा त्यसरी नै एउटा भ्रामक हल्लाखल्ला गरेर पनि चर्चा दिन सक्थ्यौँ। तर हामी नेपालीहरू चाहिँ गुणको कम अवगुणको धेरै चर्चा गर्छौँ, त्यो कारण सायद उहाँले पछि पर्नुभयो होला। तर गायनको हिसाबले उहाँको जम्मा जम्मी 28 वर्षको 30 वर्षको यात्रा भयो। त्यतिभरिमा उहाँले 137वटा गीत गाउनुभयो। उहाँको मातृभाषाको 4वटा गीत गाउनुभयो र कुनै गीत पनि कुनै हिसाबले कमजोर छैन। र मुना मदन नेपालमा 4जना वरिष्ठ सङ्गीतकारले सङ्गीत गर्नुभयो, अम्बर गुरुङ, चन्द्रराज शर्मा अनि प्रवासमा 2जनाले गर्नुभयो। तर अहिले पनि हामीले मुना मदनको गीत भन्ने बित्तिकै नारायण गोपालले सङ्गीत गरेको ईश्वर तैँले नै सम्झिन्छौँ। भनेपछि देवकोटा भन्ने बित्तिकै नारायण गोपाल आउँछ। भनेपछि उहाँले पुरै नाटक सङ्गीत गरेको होइन, एउटा मात्र गीत गर्नुभएको, तर कति उचाइ दिनुभयो उहाँले। उहाँ स्वयं पनि उहाँको पिता देवकोटाको साथी हुनुहुँदो रहेछ, हजुर, उस्ताद आशा गोपाल गुरुआचार्य।
आशा गोपाल।
अनि उहाँले देवकोटाजीले जहिले उहाँलाई भेट्दाखेरि नानी के गर्दैछौ तिमी सङ्गीतमा भनेर सोध्नु हुँदो रहेछ त्यो बेला। पछि नारायण गोपालले आफै लेख्नुभयो, मैले सङ्गीत गरेको उहाँले सुन्न पाएको भए कस्तो हुन्थ्यो होला भनेर उहाँले लेख्नुभएको छ। अब हामीले एउटा गजबको घटना घट्यो, नारायण गोपालको निधन भयो। प्रज्ञा प्रतिष्ठानको आँगनमा राख्ने अनुमति थिएन, त्यहाँ दिएनन् कुलपतिले,
के थियो, के कारणले?
त्यो हुँदैन, यहाँ लास राख्नु हुँदैन भन्ने कुरा भयो। त्यसपछि मान्छेले तोडफोड गरेर भित्र गए, त्यहाँ पार्थिव शरीर राखियो।
राखिएपछि नारायण गोपालको समयदेखि प्रज्ञा प्रतिष्ठानमा पार्थिव शरीर राख्ने र श्रद्धाञ्जली दिने कार्यक्रम चलन सुरु भयो। त्यसपछि उहाँको राखियो, नवीना श्रेष्ठको राखियो, श्रीकृष्ण श्रेष्ठको, झलकमान गन्धर्वको, जे कुराको नि परम्पराको सुरुवात हेर्नुहोस् न नारायण गोपालले गरिदिएको छ। रेडियो नेपालमा पहिला स्वर परीक्षा दिँदाखेरि हिन्दी भाषाको गीत गाउनु पर्थ्यो, किनभने त्यो निर्णायकहरू भारतबाट आउँथे, कोही कोही निर्णायकहरू नेपालकै भए पनि भारत पढेर आएको हुन्थ्यो, उनीहरूले हिन्दी गीत धेरै सुनेको हुन्थ्यो। नारायण गोपालले के भन्नुभयो भने हिन्दी गीत गाएर स्वर परीक्षा दिनुपर्छ भने म नेपालै बस्दिनँ। तर उहाँले आफ्नै भाषा नेपाली भाषामा राममान त्रिसितको शब्द आफ्ना दुई मित्र प्रेम र मानिकको सङ्गीतमा पन्छीको उडानले धरतीको याद दिलायो भन्ने गीत गाउनुभयो। त्यही गीतमा उहाँ स्वर परीक्षा पास गर्नुभयो। अब त्यो दिन स्वर परीक्षा उहाँ पास नभएको भए वा उहाँलाई नेपाली गीत गायो भनेर फेल गरिदिएको भए सायद अझैसम्म पनि हामी हिन्दी गीत गाइरहेका हुन्थ्यौँ कि, बडा चिन्ताको विषय छ यो। र उहाँ जस्तो ठुलो गायकलाई उहाँका पिताले त्यति बेलाको राजा, त्यति बेलाको भारतीय राजदूतको सिफारिस र शक्तिमा भारतको बडोदास्थित महाराज सयाजी राव युनिभर्सिटीमा शास्त्रीय सङ्गीतको छात्रवृत्ति मिलाइदिनु भयो।
त्यो पनि पहिलो सूचीमै उहाँको नाम
पहिलो सूचीमा। त्यो हतपति कसैले पाउने होइन। तर उहाँको पहिलो द्वन्द्व घरबाटै सुरु भयो। पिता उहाँलाई शास्त्रीय सङ्गीतको धुरन्धर बनाउन चाहने, उहाँ आधुनिक गीतको राजमार्ग बनाउन चाहने, त्यहीँबाट द्वन्द्व सुरु भयो। अनि उहाँको पिताजीले उहाँले गाउने गीतलाई कान्छी फकाउने गीत भनेर अपहेलना गर्नुहुन्थ्यो नारायण गोपाललाई।
नारायण गोपालले गाउने गीत।
नारायण गोपाल फेरि त्यो कान्छी फकाउने गीतलाई नै म उत्कृष्ट गीत बनाउँछु भन्ने आयाममा उहाँ लाग्नुभएको थियो। अब हुन त उहाँको समकालीनहरूले पनि त्यो काम गरिरहेका थिए, तर नारायण गोपालको गीत नआएसम्म त यो आधुनिक गीतको मार्ग खुलेको थिएन।
ए, आधुनिक गीतको राजमार्ग चाहिँ नारायण गोपालले नै कोर्नु भएको, जसरी हामी देशका राजमार्गहरू राजा महेन्द्रको पालामा कोरिएको भन्छौँ, त्यसै गरी
गर्नुभयो हो। अब जसरी अरू गायकहरूले गाउनुभयो, अब यहाँ नाम लिँदाखेरि अलि अन्याय होला। कैयौँ गायकहरूले दरबारको रानीको लागि, कैयौँले राणाजीका श्रीमतीहरूको लागि रेकर्ड निकाल्नु भयो। तर नारायण गोपालले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ, म राष्ट्रको लागि होइन जनताको लागि गाउँदैछु। राष्ट्र भनेको उहाँले राजनीति बुझ्नुभयो त्यो बेला, तर उहाँ वास्तवमै जनताकै गायक हुनुभयो। त्यसको दुईवटा उदाहरण हेर्नुहोस्। एउटा उहाँले पूर्व पश्चिम राजमार्ग बन्दै गर्दा त्यो बाटोमा काम गर्ने कुल्ली मजदुरहरूलाई हेरेर एउटा गीत गाउनुभएको छ, जाग जाग चम्क हे नौजवान हो, आफ्नै ढङ्गले आफ्नै रङ्गले। त्यो गीत उहाँले परिकल्पना गरेर गीतकारलाई लेख्न लगाउनु भएको। अब उहाँले एउटा गरिबको हिसाबले पनि एउटा आफू माग्ने भएर एउटा गीत लेख्न लगाउनु भएको छ। एक मुठी चामल दिए हजुर भनौँला, सधैँ तपाईँको जय जय मनाउला भन्ने गीत गाउनुभएको छ। त्यो आफू नलेख्ने भए पनि उहाँ यस्तो कुराको परिकल्पित इमेज बनाउन सक्ने एउटा गायक पनि हो।
नारायण गोपालको बारेमा जति कुरा गरे पनि सकिएला जस्तो लागेन। नयाँ नयाँ पत्रहरू आज यहाँले खोल्नुहुनेछ, मैले आशा गरेको छु, लुकेका पत्रहरू।
हजुर हजुर।
तर नारायण गोपालको सुरुवाती गायन थिएन, उहाँ एउटा कुशल तबला वादक र तबला वादकको एउटा ओस्ताद जस्तै हुनुहुन्थ्यो, उहाँ एउटा अभिनेता हुनुहुन्थ्यो। गायक हुनु दुर्घटना हो भन्छन्, वास्तवमा के थियो यो?
उहाँ चाहिँ दुर्गालाल श्रेष्ठद्वारा लिखित नाटक त्यागमा उहाँले एउटा दृष्टिविहीन पात्रको अभिनय गर्नुभएको थियो। त्यो अभिनयको लोकप्रियतापछि उहाँले धेरै नाटकहरू खेल्नुभयो, नल दमयन्ती र पछि उहाँको दाई नन्दगोपाल गुरुआचार्यले लेखेको किसान भन्ने नाटक पनि खेल्नुभयो। तर तबला वादक त उहाँ घरबाटै बजाउनुहुन्थ्यो। सबभन्दा गजबको घटना के घट्यो भने नक्सालमा रहेको जय नेपाल चित्रघरमा त्यति बेला बैजु बाबरा भन्ने फिल्म चल्यो। बैजु बाबरा भन्ने फिल्म उहाँ हलमा हेर्न जानुहुन्थ्यो, तर उहाँलाई टिकट पाउनुहुन्न थियो उहाँले। अनि उहाँ ढोकामा बसेर त्यो फिल्मको सबै गीत सुन्नुहुन्थ्यो अरे। अनि एक दिन त उहाँले के गरिदिनु भयो अरे भने त्यो फिल्म सुरु हुने बेलामा हलको बाहिर गीत गाइदिनु पऱ्यो। गीत गाइदिए सबै त्यो टिकट काटेको मान्छे झुम्म परेर उहाँलाई हेर्न आउनु थाल्यो अरे। फिल्म सुरु भएन अरे त्यहाँ। अनि हलको म्यानेजर ल्याएर, ए भाइ तपाईँ पनि हेर्नुहोस् यो फिल्म, ल आउनुहोस् भनेर जबरजस्ती देखाइदियो अरे फिल्म, किन
त्यति बेलासम्म उहाँ गायक भइसक्नु भएको थिएन।
थिएन। अनि त्यो फिल्म हेरेर आएपछि उहाँले घरमा त्यो लामो भर्याङको उहाँहरूको भेनेस्ता जुन थियो त्यो भेनेस्तामा ठटाएर गीत गाउनुहुन्थ्यो अरे। अनि अहिले उहाँको भाइ लक्ष्मण गोपाल गुरुआचार्यले भन्नुभयो अनुसार त्यो पाल परेको भेनेस्ता अहिले पनि छ उहाँको घरमा, त्यो उहाँले ठटाएर बजाएर त्यो गीत गाएको। त्यो किसिमको लगाव, चिन्तन र एउटा जडता भएको मान्छे सुरुवातमा। तर पछि जब उहाँले नेपाली गीतमा एउटा आफ्नो खुलेआम एउटा आन्दोलन सुरु गर्नुभयो, कविहरूका गीत गाउनुभयो, नाटककारहरूका, लेखकका गीत गाउनुभयो, उहाँको अर्कै एउटा उचाइ बन्यो। त्यति बेला साथीभाइहरूले ए तिमी त हिन्दी गीत गाउँछौ गाउन भन्यो भने साथीहरूलाई उहाँले कोठाबाट निकालिदिन्थ्यो। अनि गाउनै पऱ्यो भने पनि उहाँले सबैको खल्ती छामछुम गरेर मात्र गाउनुहुन्थ्यो अरे, रेकर्ड हुन्छ भनेर।
के रेकर्ड हुन्छ भनेर?
अनि एक लाइन गाइदिएर दायाँ बायाँ हेरेर ल ल ल तार सार सबै चेक गर्नुहुन्थ्यो अरे। उहाँले कस्तो एउटा उहाँको भीष्म प्रतिज्ञा भने मेरो मुखबाट हिन्दी गीत नगुन्जियोस् भन्ने उहाँ चाहनुहुन्थ्यो,
के त्यो राष्ट्रभावले ओतप्रोत भएर हो?
एकदमै राष्ट्रभावले ओतप्रोत। अनि उहाँ चाहिँ
के त्यस्तो उहाँमा छाप थियो कि भारतको अथवा हिन्दी गीत गाउन हुन्न भन्ने? केले उहाँलाई त्यो बनाएको थियो
होइन, उहाँले चाहिँ एक ठाउँमा के पनि भन्नुभएको छ भने भारतमा जब उहाँलाई गाउन बोलाइयो बलिउडमा त्यहाँका फिल्मको लागि, अनि त्यति बेला उदित नारायण झाहरू गएकै थिएन।
हिन्दी गीतका लागि?
उहाँले त्यति बेला पनि उहाँले के भन्नुभएको छ भने म त्यहाँ गएर जगमोहन जस्तो, शैलेन्द्र जस्तो कुनै भिडको शिकार भएर गायक बन्न चाहन्न, म आफ्नै देशको एउटा उच्च कोटिको गायक बन्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ उहाँले भर्खरै गीत गाउन सुरु गर्दा अब उहाँलाई हिन्दी गीत मात्र होइन कि त्यो भारतले गर्ने दमनप्रति पनि उहाँलाई बेला बेलामा रिस उठ्थ्यो। उहाँले कैयौँ पटक त्यो भारतले गरेको नाकाबन्दीको बेला उहाँले सिमाना सिमानामा गएर गीत गाउनुभएको छ, त्यो जागरण अभियान सुरु गर्नुभएको छ। अब मान्छेको जीवनको एउटा आइरोनी अफ सिचुएसन, उहाँले त्यो सम्राट राजा भन्नेहरू मन पराउनु हुन्न थियो, उहाँलाई मान्छेले स्वर सम्राट भनिदिए होइन। अनि जब स्वर सम्राट भनेर दिने यो शिव अधिकारीले लेख्नुभयो, उहाँले गएर शिव अधिकारीलाई गाली गर्नुभयो, के लेखाएको थियो सम्राट भनेर, म सम्राटै नमान्ने मान्छे सम्राट लेख्ने भनेर उहाँले गाली गर्नुभयो। तर उहाँलाई अझै पनि हामी स्वर सम्राटै भनिरहेका
ए, स्वर सम्राटको पगरी उहाँलाई लगाएको उहाँलाई मन परेको थिएन, खुसी हुनुहुन्थेन।
मन परेको थिएन। अनि उहाँले खुसी हुनुहुन्थेन, उहाँले भने म सम्राटै नमान्ने मान्छेलाई म के सम्राट भनेको भनेर उहाँले गाली गर्नुभयो। किनभने दरबारमा गएर गीत गाउँदा पनि उहाँ आवश्यकताभन्दा बढी समय उहाँलाई गेटमा पर्खाइयो भने उहाँ बाजासाजा छोडेर घर गइदिनुहुन्थ्यो। कैयौँ पटक यस्तो घटनाहरू घटेको पनि छ। अनि दरबारमा राजा रानीको कार्यक्रममा गाउन बोलाइन्थ्यो, अनि गेटमा पर्खाइराख्थ्यो। अनि एकपटक त उहाँले त बाजासाजा सबै छोडेर ल नारायण गोपाल आएर गयो भनिदिनु भनेर आर्मीलाई भनेर उहाँ हिँड्नु भएछ। पछि भित्र सबै कलाकार गयो, नारायण गोपालै छैन। अनि भित्रको प्रमुख व्यक्तिले, अब राजाले नै होला, खोइ त नारायण गोपाल भनेर सोद्धा उहाँ त फर्किनु भयो। घरमा लिन पठाउँदा घरमा उहाँ छैन, घरमा पनि बाहिर गेटमा ताला लाएर उहाँ सुतिसक्नु भएको रहेछ। त्यो एउटा अद्भुत चरित्र उहाँको, कोहीसँग नडराउने।
त्यो के त्यसलाई हामीले अहिले भन्दा अहङ्कार घमण्ड भनेर भन्छौँ कि त्योभित्र पनि उहाँको केही क्षमता अद्भुत भनेर भन्छौँ?
त्यो चाहिँ मलाई के लाग्छ भने कलाकारहरूलाई कहीँ अलिकति अपमान गरियो भने, अलिकति अव्यवहारिक पद्धति देखाइयो भने उहाँले सहनै सक्नुहुन्न थियो, अभ्याक्रमी हुनुहुन्थ्यो उहाँ। कैयौँ साथीभाइको छोराको बिहामा उहाँ जाँदाखेरि ठ्याक्क उहाँलाई देख्ने बित्तिकै ल ओहो ल नारायण पनि आएछ एउटा गीत गाउ त भन्ने बित्तिकै उहाँले यति दुःख दिनुभएको छ त्यो भन्ने मान्छेलाई, उसो भए तिमी यो जुठो गिलास लिएर गएर रक्सी लिएर आउँदा भनेर पठाउने, अनि आफू मोटरसाइकल चढेर घर गइदिने।
ओहो,
त्यो उहाँले एउटा प्रसिद्ध साथीको छोरा सुदेम कर्माचार्य भन्ने एउटा साथीको छोराको बिहामा त्यो घटनै घट्नु भएको छ। अनि गीतमा पनि उहाँले त्यसो गर्नुभएको छ। कुनै कुनै मन नपर्ने सङ्गीतकारले दाइ मेरो एउटा गीत गाइदिनु पऱ्यो भने ल जाऊ त हार्मोनियम लिएर आऊ भनेर पठाउने, भित्र बिचरा त्यो हार्मोनियम सकि नसकी बोकेर आउँदा आउँदै वा मोटरसाइकल चढेर गीत गाउँदै हिँडिदिनु हुन्थ्यो। त्यो दुई तिनवटा चरित्र उहाँको पहिलादेखि नै त्यस्तो खालको थियो।
अब अलिकति नारायण गोपालको जुन त्यो 47 सालमा उहाँ बित्दा 51 वर्षको हुनुहुन्थ्यो, 51 वर्षसम्मको उहाँको त्यो जीवनकाललाई एकचोटि विभाजन गरेर हेरौँ न।
हजुर
यहाँले नारायण गोपाललाई नजिकबाट निहाल्नु भएको छ, उहाँको बाल्यकाल कस्तो रह्यो, त्यसपछिको उहाँको हरेक युगलाई चाहिँ हामीले विभाजन गरेर हेरौँ त बाल्यकाल कस्तो थियो नारायण गोपालको?
हजुर हजुर। उहाँको बाल्यकाल उहाँकै घर किलागलमा बित्यो। उहाँका पिता ओस्ताद आशा गोपाल गुरुआचार्य र ठुलो जमिनदार गजेन्द्रमणि प्रधानको ज्वाइँ हुनुहुन्थ्यो, लगनको गजेन्द्रमणि प्रधान। अनि उहाँको गजेन्द्रमणि प्रधानको छोरी रामदेवी प्रधानसँग आशा गोपाल गुरुआचार्यको विवाह भएपछि एउटा सम्पन्न परिवार उहाँहरूको। जेठो छोरो नन्दगोपाल गुरुआचार्य जन्मियो, त्यसपछि नारायण गोपाल जन्मिनु भयो। अनि त्यो परिवारमा 6 दाजुभाइ 3-4 दिदीबहिनीहरू भएको संयुक्त परिवारमा उहाँको बाल्यकाल सुरु भयो। तर उहाँको घरमा ठुल्ठुला ओस्तादहरूको आवत जावत, विशेष गरेर भगत कृष्ण मानन्धर, कमलनाथ अधिकारी, अष्टमान श्रेष्ठ, उस्ताद साइला, उहाँहरूको बैठक, हुक्का खाँदै शास्त्रीय गीत गाएको सबै उहाँको आँखा अगाडि बितेको एउटा चरण थियो।
र उहाँ त्यही बेला नै घरबाट बाहिर गएर उहाँ पनि फेरि अन्त गएर बैठक जमाउने, उहाँको आफ्नै सर्कल थियो फेरि उता हुतराज शर्मा विभिन्न साथीहरूसँग गीत सङ्गीतकै।
उता पनि गीत सङ्गीतकै
अनि रमाइलो एउटा कुरा के छ भने कहीँ पनि उल्लेख नभएको तर उल्लेख गर्नुपर्ने एउटा कुरा, तत्कालीन राजा महेन्द्रको जेठो छोरा रविन्द्र शाह र उहाँ चाहिँ जुद्धोदय पब्लिक हाई स्कुलमा सँगै पढेको एउटै क्लासमा। अनि रविन्द्र शाह पनि गीतकार, तर उहाँले उहाँको पनि गीत गाउनु भएको थिएन। तर उहाँको विरोध गर्ने एउटा तरिका कस्तो अनौठो भने महेन्द्रको गीत चाहिँ उहाँले कुनै गाइदिएन, तर आफ्नो सहपाठी भएको हुनाले रविन्द्र शाहको एउटा गीत चाहिँ श्रद्धाको फुल चढाइदिनु आएर लासमा भन्ने गाइदिनु भएको छ। त्यो एक किसिमले त्यो राजा घोषित नभएको एउटा छोराको समर्थन होइन, तत्कालीन राजाको प्रति उहाँको एउटा व्यङ्ग्य पनि हुनसक्छ। अनि जब उहाँको जेपी स्कुलमा सुरु भयो अनि उहाँलाई पढ्न मन नलाग्ने विषय चाहिँ एउटा म्याथ रहेछ, अनि अर्को चाहिँ यो के अरे त्यति बेला पढ्नुपर्ने भूगोल रहेछ। र उहाँको रुचिको विषय चाहिँ इतिहास र भाषा होइन। र त्यो इतिहासको अध्ययनको कारणले गर्दा नै उहाँका गुरु वासुदेव शर्मा लुइटेलसँग उहाँको घनिष्ठता बढ्यो। त्यो स्कुलभरि नै उहाँ एउटा गजबको विद्यार्थी हुनुहुन्थ्यो। उहाँका साथीहरू जस्तो उहाँकै क्लासमेट कवि जनार्दन जोशी भन्नुहुन्छ, त्यो क्लासमा पनि उहाँ अर्कै खालको पस्दा र निस्किँदा उहाँको चरित्र त्यस्तो देख्नुहुन्थ्यो अरे। त्यसपछि उहाँले जेपी स्कुल छोडेपछि उहाँले गाइ नै रहनु भएको थियो। गाउँदा गाउँदै उहाँको राष्ट्रिय नाचघरमा भैरवबहादुर थापाको एउटा नाटक, गीति नाटक प्रदर्शन हुने क्रममा तत्कालीन भारतीय राजदूत र त्यति बेला राजा महेन्द्रको भिजिटमा त्यो नाटक हेर्न आएको बेलामा उहाँका पिताले उहाँको बारेमा कुरा गरिदिनु भयो। शास्त्रीय सङ्गीतको ठुलो गायक बनाउनु मन छ भनेपछि नेपालबाट छानिँदाखेरि त उहाँ नै पर्नुभयो। उहाँ बडोदा जानुभयो पढ्न, तर बडोदाको महाराज सयाजी राव युनिभर्सिटीमा पहिलो चुनिएको उहाँ विद्यार्थी, तर उहाँले अपुरो गर्नुभयो त्यो पढाइ। किनभने उहाँलाई त्यो खासमा त्यो शास्त्रीय सङ्गीत, अब यसो तपाईँले अघि भने जस्तै अनुशासनभित्रको त्यो पद्धति र बाध्यता पनि उहाँलाई अलिक मन नपर्ने हो कि, धेरै त्यो
के कारण थियो त्यो? ए, गुरुको चरणमा बसेर पढ्नुपर्ने शास्त्रीय सङ्गीत।
धेरै शास्त्रगत कुराहरू उहाँ बिचमा भागी भागी उहाँ दार्जिलिङ आउने होइन, कहिलेकाहीँ नेपाल आउने, गीत रेकर्ड गर्ने त्यो चलन थिएन।
लगाव उहाँको शास्त्रीय सङ्गीतमा थिएन, गाउनुहुन्थ्यो शास्त्रीय सङ्गीत,
शास्त्रीय सङ्गीत त उहाँ राम्रो गाउनुहुन्थ्यो त्यो बेलाका उहाँका साथीहरूले भनेअनुसार होइन। अनि उहाँको त्यसपछि एउटा साथी लक्ष्मण श्रेष्ठले उहाँलाई प्रेमध्वज प्रधानसँग परिचय गराइदियो। अनि प्रेमध्वज, उहाँ र उहाँको बाल्यकालको साथी मानिक रत्न स्थापित, यी तिनजनाको त्रैकोणिक सम्बन्ध भएपछि उहाँले नेपाली भाषामा रेडियो नेपालमा स्वर परीक्षा दिने गीत तयार भयो। प्रेम मानिकको एउटा पहिलो गीत गाउनुभयो उहाँले, पहिलो र अन्तिम नै भयो। पछि उहाँहरूसँग पनि उहाँको जोडी भएन। अनि त्यसपछि उहाँले जब सङ्गीत गर्न सुरु गर्नुभयो, आफूलाई मनपर्ने गायिकाहरू खोज्न उहाँ हिँड्नुहुन्थ्यो, युगल गीत कसले गाउन सक्छ। जब उहाँले दिलमाया खातीको आवाज सुन्नुभयो, उहाँ आफै दार्जिलिङ पुग्नुभयो। दार्जिलिङ पुगेर उहाँले दिलमाया खातीलाई मसँग युगल गीत गाउनु पऱ्यो भनेर आग्रह गर्नुभयो। दिलमाया खातीले भनेअनुसार उहाँले पुलुक्क नारायण गोपालको हातमा हेरेर होइन, औँला पनि ठुल्ठुलो, ज्यान पनि यत्रो, दिलमाया खाती डराउनु पऱ्यो, योसँग मान्छेसँग जाँदाखेरि त खतरा होला जस्तो। तर अरूहरूले, गोपाल योन्जनले, नगेन्द्र थापाहरूले होइन होइन राम्रो गायक हो, गएर उसँगै गायो हुन्छ भनेपछि उहाँसँग गएर बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा गाउनुभयो। अब यहाँबाट त्यत्रो माइलौँ माइल टाढा गएर गायिका खोजेर उहाँले कलकत्तामा गीत रेकर्ड गराउनु भयो। भनेपछि एउटा गीत बनाउन उहाँले गरेको साधना, तपस्या त्यो त्यहाँको उहाँको किशोरकालमै देखियो। अनि किशोरकालमै उहाँको प्रेम प्रकरण सुरु भयो। जुन प्रेम प्रकरण पहिलो चाहिँ असफल भयो, उहाँकै टोलको एउटा नव यौवनासँग उहाँको प्रेम सुरु भयो, दुवैको राम्रो थियो। खिचापोखरीमा उहाँहरूको एउटा कला मण्डली थियो, त्यहाँ पनि भेटघाट हुने रहेछ। तर नारायण गोपाल चाहिँ के गरिदिने, उहाँलाई मन लागेको बेलामा गएर उहाँको प्रेमिकालाई घर बाहिर गएर बोलाइदिने होइन, रात बिरात पनि बोलाइदिने।
रात बिरात पनि पुग्दिने।
अनि उहाँको दाइले कैयौँ पटक त झ्यालबाट गाली गर्दा पनि नगएपछि खुकुरी लिएर लखेट्नु पर्ने त्यस्तो अवस्था पनि आयो। र उहाँको पूर्व प्रेमिकासँग मेरो जब बेला बेला अहिले कुरा हुन्छ, उहाँले के भन्नुहुन्छ भने उसले अलिकति संयम र सहनशीलता देखाएको भए हाम्रो विवाह सम्भव थियो भन्नुहुन्छ उहाँले। तर हाम्रो एउटा दर्शक र श्रोताको नजरबाट हेर्दा त्यो प्रेम असफल भएपछि उहाँले बनाएका गीतहरूको फरक हेर्नुहोस्, अर्को ट्रेन्ड सुरु भयो।
फेरि त्यहाँबाट अर्को ट्रेन्ड सुरु भएको छ।
उहाँको ट्रेजेडीको गीतहरूको उहाँको एउटा आफ्नै इकाइ सुरु भयो। बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ होइन, मेरो गीतमा उभिएको धुलोले सुनोस्, अनि के अरे सबलाई रिजाउँ भन्दा कसैको भएन छु।
यी गीतहरू सुरु भयो। तर जुन पहिलो चरणको गीत बनाउनु भयो त्यसमा हामीले अलिकति गहिरो मूल्याङ्कन गर्ने हो भने एकाञ्चा ठट्टैमा यो बैंस जान लाग्यो, शब्द, सङ्गीत र स्वर तिनटैलाई थाँती राखेर यसको सङ्गीत संरचनालाई हेऱ्यौँ भने बाजाको त्यो कलर होइन, त्यसको न्यारेटिभ फर्म अनि त्यो धुनको लयको जुन पकड छ, काठमाडौँको पुरानो लोकलयको गीत, त्यो दसैँमा भजन मण्डलीहरू गाउँदै स्वयम्भूको उकालो चढ्ने गुला भजन भन्थ्यो त्यसलाई, त्यो भजनको लोकलयलाई उहाँले फर्म्याट बनाएर आधुनिक गीत बनाउनु भयो। र आधुनिकता त्यही बेला उहाँले बुझ्नुभयो, आधुनिकता भनेको परिवर्तन होइन, जिम्मेदारीको नयाँ एहसास हो भन्ने उहाँले बुझ्नुभयो। र अरूहरू चाहिँ पहाड र पर्वत र प्रेमका गीत गाइरहेका थिए, उहाँ एउटा फरक बाटोमा जानुभयो होइन। त्यसपछि उहाँले देवकोटाको गीत जब गाउनुभयो, सगरभरि छाती चिरी, त्यो एउटा मास्टरपिस गीत हो, किनभने त्यो गीतमा उहाँले एउटा बाजा प्रयोग गर्नुभएको छ, एक तारे बाजा। त्यो एक तारे बाजा बजाउन उहाँले दुर्गम पहाडमा रहेको एउटा जसवीर राई भन्ने एक तारे बाजा बजाउने मान्छेलाई झिकाएर बजाउन लगाएर बिदा गर्नुभयो। एउटा बाजाको सानो सानो त्यो संयोजनको लागि पनि उहाँ कति ध्यान दिनुहुन्थ्यो। तिमी जुन रहरले ममा फुल्न आयो भन्ने गीत गर्दाखेरि त्यसमा डेभिड म्याथ्यू भन्ने एउटा अमेरिकाको प्रसिद्ध गिटारिस्टले गिटार बजाउनु भएको छ, जसले नेपाली पनि बुझेको छैन, नारायण गोपाल पनि भन्न जान्दैन त्यो बजाउने मान्छेले होइन। अहिले पनि हुनुहुन्छ उहाँ अमेरिकामा, अमेरिकाको कता सियाटलतिर हुनुहुन्छ। उहाँले गीत बजाएर आइसकेपछि कसको गीत बजाएर आउनुभयो सोद्धाखेरि उहाँले नारायण गोपाल भन्नुहुन्थ्यो, जहाँ भन्नु नजानेर होइन। त्यसमा उहाँले गिटार बजाउनु भयो। भनेको उहाँको काम गर्ने तरिका र उहाँको त्यो सानो बाजा खी बाजा बजाउने त्यस्तै मान्छे खोज्ने होइन होइन।
त्यसै नारायण गोपाल भएको होइन।
अब जस्तो लोभ र उहाँको स्वार्थ पनि बलियो थियो, उहाँलाई आधुनिक गीत गाउँदा गाउँदै लोकगीत गाउने रहर लाग्यो, उहाँले झलकमानको गीत पक्रिनु भयो, कस्तुरी यही बासा आउँछ भन्छन्, सुन माया त्यो किन आएन यो दिनैमा। धर्मराज थापाको गीत उहाँले मागेरै गाउनुभयो, ढुङ्गाको छानो नि कान्छी ढुङ्गाको छानो, नौतले घरमा जोर बाहा भन्ने गीत गाउनुभयो। त्यो ज्ञानु राणालाई आग्रह गरेर म तिमीसँग लोकगीत गाउन चाहन्छु भनेर गाउनुभयो। यो एउटा विशिष्ट परम्परा र शैली र त्यसको एउटा अनुसरण गर्न सक्ने गायक हो। अब त्यही फिल्म जब उहाँले फिल्ममा पहिलोपटक गीत गाउनुभयो परिवर्तनमा, त्यसमा लोकगीत र युगल गीत मात्र थियो। उहाँले के सोच्नुभयो अरे भने हिरोले सोलो गीत गाएन भने म कसरी यो गायक भनेर चिनिन्छु भनेर उहाँले फिल्मको निर्देशक र निर्मातासँग न्यु खोजेर गीत माग्नुभयो। त्यो फिल्ममा त एउटा हिरोले गाउने सोलो गीत थिएन। उहाँले के काण्ड रच्नुभयो अरे भने म नेपाल गएँ भनिदिनु, सोलो गीत छ भने चाहिँ भोलि नै आउँछ भन्नु भनेर त्यही होटलको 5 तला माथि पानी ट्याङ्की मुनि एउटा अर्को रुम लिएर उहाँ बस्नुभयो अरे होइन। अनि बिहान खोज्दा त ब्रेकफास्टमा उहाँ छैन, कोठामा पनि छैन। अनि खोइ त भनेर सोद्धाखेरि उहाँको सहायकले, उहाँसँग गएको एउटा मित्रले, ऊ त नेपाल गइसक्यो तर सोलो गीत छ भने आउँछु भनेको छ भनेपछि डाइरेक्टर हिरासिंह खत्रीले फिल्मको पटकथा लेखक संवाद लेखकलाई चेतन कार्कीलाई त कोही सोलो गाना बनाऊ भनेपछि उहाँले आफ्नै पुरानो हिन्दी गीत कौन सम्झेगा मेरा नैनौ की भाषा भन्नेलाई अनुवाद गरेर नेपालीमा बनाइदिएछ। त्यो गीत धुन भयो अरे। त्यही सङ्गीतकार भी बच्चाले त्यही धुन गरेपछि थाहा नपाउने गरी लुङ्गी लगाएको एउटा मान्छे माथिबाट ओर्लियो अरे होइन। त्यो चाहिँ नारायण गोपाल आएछ होइन। बिस्तारै आएर अनि त्यो हार्मोनियम छेउमा बस्यो अरे, उहाँ बस्यो। अनि त्यो धुन मन परेपछि उहाँ आकृष्ट हुनुभयो। अनि पछि डाइरेक्टरले ए तिम्रै लागि बनेको गीत हो यो भनेर भनेर त्यो अब त्यसरी एउटा गीत क्रिएट, एउटा सिर्जना गर्न वा निकाल्न उहाँले आफूलाई शहीद बनाएर प्रस्तुत गर्नुभयो। त्यो अभ्यास एउटा व्यक्तित्व नभइकन गर्न सकिँदैन होइन। त्यहाँ अब डाइरेक्टरले उसलाई गाली गरेर त को होस् र सोलो गीत गाउने भनिदिएको भए उहाँको त इज्जत हुर्मत जान्थ्यो। तर उहाँले पेलेर एउटा गीत निकाल्न लाउनु भयो, जबकि त्यो फिल्ममा बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका मास्टरपिस हो, एउटा भारतीय सङ्गीतकारले सङ्गीत गरेको सोलो गीत गाउनुभयो नेपाली एउटा गायकले, जबकि माइती घरमा जयदेवले सङ्गीत गरेको सोलो गीत हाम्रो कुनै गायकलाई दिएन, बरु मन्ना डेलाई दियो होइन। अनि पछि उहाँले त्यही फिल्ममा लोकगीत पनि गाउनुभयो, बहिनीको दया छ भने रोदी गएर दाइ नाच्यो नभने। त्यो उहाँले पुरै अब मान्छेले आलोचना गर्छ नारायण गोपाल शुद्ध गाउँदैनन् भन्छ, त्यो बहिनीको दया छ सुन्नुभयो भने त्यो स्याङ्जाको आँधी खोले भाकामा छ, त्यहाँको स्याङ्जाली लयमा उहाँले शब्दमा गाउनुभएको छ र त्यो
बोल्दा टट आउने नारायण गोपालको गाउँदा चाहिँ त्यो केही पनि सुनिन्थेन।
सुनिँदैन
किन त्यो उहाँले आफूले कन्ट्रोल गरेर गर्न सक्नुहुन्थ्यो कि त्यो के हो, के थियो कारण?
त्यो। उहाँ शुद्धताको धेरै नै ठुलो हिमायती हुनुहुन्थ्यो। उहाँ हिन्दी बोल्दा पनि लेख्दा पनि बडा शुद्ध लेख्नुहुन्थ्यो र बोल्दा पनि त्यसरी नै बोल्नुहुन्थ्यो। तर पछिल्लो चरणमा जब उहाँलाई अलिकति डायबिटिकको समस्या भएपछि अलिअलि उहाँको जिब्रो त्यो ऊ भइसकेपछि चाहिँ कहीँ कहीँ मात्र उहाँ चुक्नु भएको छ, त्यो चाहिँ लाइभ गाउँदाखेरि, तर रेकर्ड गाउँदाखेरि उहाँले त्यो उहाँको गल्ती छैन। तर अनौठो कुरा के छ भने उहाँले गल्ती गाए पनि धेरैले पत्तै नलाग्ने गरी गाउनु भएको छ। जस्तो त्यो जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने गीतमा केवल चाह अल्झिरह्यो मुटुमा चोट पारी हुनुपर्ने थियो, उहाँले केवल चाहिँ भनेर गाइदिनु भयो। गीतकारले भोलिपल्ट सुन्दाखेरि त अशुद्ध भयो। अनि गीतकार भैरवनाथ रिमाल कदम कुदेर उहाँ कहाँ पुग्नुभयो। पुग्दाखेरि उहाँले मैले जस्तो गाएँ अब हिट हुन्छन्, पिर नगर पण्डित भने नभन्दै त्यो गीत हिट भयो। बारम्बार अहिले पनि त्यो गीतलाई चाहिँ तत्कालीन महारानीसँग जोडेर उहाँलाई उहाँको लागि गाइएको भनेर पनि भन्छ।
यो खास के थियो? तत्कालीन बडा महारानीसँग उहाँको प्रेम प्रसङ्गको निकै चर्चा चल्छ। आज आधिकारिक यहाँले नै यो कुराको हो भने हो, होइन भने होइन भन्ने खण्डन गर्ने यो प्रयोग चाहिँ यहाँबाट गर्न चाहन्छु म।
हजुर, होइन, त्यो चाहिँ कस्तो भयो भने
के थियो यो वास्तवमा?
दुईटा कुरा त्यति बेला चर्चित भयो। एउटा गायकको रूपमा इन्द्र राज्यलक्ष्मी पुरस्कार पाउने सर्वाधिक रूपमा पहिलो व्यक्ति नारायण गोपाल, गायक सङ्गीतकारको रूपमा इन्द्र राज्यलक्ष्मी पुरस्कार नेपालको इतिहासमा। अनि पुरस्कार पाउँदा परम्परा तोडेर राजा बसेको सोफामा राजासँगै उहाँ बसिदिनु भयो। यो कुरालाई सम्भवतः हुनसक्छ त्यति बेलाको अलिक गुप्तचरहरूले केले राजाप्रति यसले अलि अपमान गर्न खोज्यो भन्ने बुझेर पनि यो भ्रामक कुराहरू फैलाइदियो। तर यो पनि मलाई लाग्छ धेरै पछि 46 सालपछि मात्र फैलिएको एउटा अफवाह हो यो। अनि त्यसपछि एउटा त्यो घटना घट्यो। अर्को जगदम्बा श्री पुरस्कार स्थापना भएपछि विश्वभरिका मान्छेमा पहिलो मान्छे उहाँ हुनुहुन्थ्यो जसलाई त्यो पुरस्कार दिइयो। अब यो पनि उहाँको पेसागत क्षेत्रका मान्छेलाई जलन भयो होला सायद, उहाँले त्यहाँबाट नै अलिक विरोध गर्नुभयो। जब उहाँ नाचघरको महाप्रबन्धक हुनुहुन्थ्यो, सरकारले पाल्नै नसक्ने गरी त्यहाँ राखिएका अस्थायी कर्मचारीहरूलाई सरकारी निर्णय मुताबिक उहाँले कारवाही गर्नु पर्यो। अब त्यो 20 जना कलाकार जब निकाल्नुभयो उहाँले, उहाँको विरुद्धमा पम्पलेटबाजी भयो, नारायण गोपाल बहिष्कार गरौँ भनेर। ठाउँ ठाउँमा बाह्र यन्त्रको छेउमा पम्पलेट टाँसियो, न्यु रोडमा टाँसियो, विशाल बजारको वरिपरि टाँसियो। त्यस्तो विरोध हुँदा पनि उहाँ त्यो पञ्चायतकालमा तत्कालीन मन्त्री फतेहसिंह थारूको जालमा परिसकेर पनि उहाँ नडराइकन काम गरिरहनु भएको थियो। त्यो किन मलाई गजब लाग्छ त्यो काम भने, राष्ट्रिय नाचघर भनेको नेपालको श्रीपाँचको सरकारको त्यो बेला घ श्रेणीको संस्थान हो। घ श्रेणीको संस्थानको जिएमको हैसियत एउटा मन्त्रीको अगाडि के हुन्थ्यो र? तर उहाँले मन्त्रीसँग टक्कर लिनुभयो। त्यो मन्त्रीको साली पनि त्यहाँ अभिनय सभिनय गर्नुहुन्थ्यो, नाचगानमा हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँले निकालिदिनु भयो। र त्यो सायद टसरले उहाँलाई मन्त्रीले त्यसपछि कारवाही गर्यो, उहाँले जागिर छोड्नु पर्यो जिएमबाट। तर जिएमबाट जागिर छोडे पनि उहाँ तत्कालै फेरि ललित कला क्याम्पसमा एसोसिएट प्रोफेसरको रूपमा उहाँले नियुक्ति पाउनुभयो, त्यहाँ काम गर्नुभयो। र त्यसपछि ललित कला क्याम्पसपछि उहाँले फेरि सञ्चार मन्त्रालयमा एउटा सञ्चार प्रवर्धक भन्ने एउटा पद क्रिएट गरेर त्यहाँ बस्नुभयो। त्यहाँ सञ्चार मन्त्रालयमा त्यो पदमा हुँदाहुँदै पञ्चायती व्यवस्थाको अन्तिम समय थियो। व्यवस्थाको बचाउको लागि सबैजना कलाकार, प्रशासनिक व्यक्तित्व, प्रहरीहरूले, निजी निजामती कर्मचारीले व्यवस्था राम्रो छ भनेर पुरा त्यो प्रचारबाजी गरिरहेको बेला उहाँलाई पनि अन्तर्वार्ता लिन जानुभयो नेपाल टिभीको एउटा वरिष्ठ समाचार संवाददाताले। र उहाँले भन्नुभयो अनुसार, राजु सिलवालले भन्नुभयो अनुसार उहाँ जानुभयो अरे, टिभी अन गर्ने बेलामा टिभी बन्द गर्न लगाएर उहाँले म यो व्यवस्थाको बारे केही पनि बोल्दिनँ, यो ढल्नेवाला छ, यो ढल्ने रुखको बारेमा बोलेर के फाइदा भने त्यो चेतना त उहाँलाई थियो नि त।
के थियो उहाँको लगाव चाहिँ? अलिकति राजा विरोधी त यहाँले भनिहाल्नुभयो, सम्राट भन्ने नै उहाँलाई मन पर्दैन थियो
यो राजनीतिमा मन नपर्ने, राजनीतिमा त उहाँ अराजक, राजनीतिमा उहाँ कस्तो भने अभ्याक्रमी त उहाँ हुँदै हो।
भने बीपी कोइराला साहित्यमा अराजक भने जस्तो उहाँ राजनीतिमा अराजक हो?
राजनीतिमा उहाँले त्यति बेला तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको ठुलो शक्ति र पहुँच थियो। त्यो बेला उहाँको जागिर जाँदाखेरि ज्ञानेन्द्र विक्रम शाहले तपाईँको जागिर खायो भनेर एउटा प्रश्न गरिएको थियो। भूमिगत भन्ने पद शब्द प्रयोग गरेर गिरोह।
गिरोह।
उहाँले के भन्नुभयो सिधै, यो भूमिगत गिरोह भने को हो, म चिन्दै चिन्दिनँ भन्नुको मतलब ज्ञानेन्द्रलाई म चिन्दिनँ भन्ने त एउटा प्रत्यक्ष एउटा स्वभाव भयो। अर्को कुरो जोसुकै भयो भने मलाई केही फरक पर्दैन, म काम गरुन्जेल मैले गरेँ, मलाई जा भने म गएँ। तर त्यो उहाँको जुन बाणी छ त्यो खुलेआम उहाँको एउटा चुनौतीपूर्ण थियो। एउटा सामान्य गायक भएर त मसँग टक्कर खाने भन्ने मान्छेलाई पनि उहाँले त्यो टक्कर आफ्नो स्वभावबाट दिनुभएको छ, गीतबाट पनि दिनुभएको छ। मेरो गीत म उभिएको धुलोले सुनोस्, कसैले सुन्दैन भने धरती आकाशले सुनोस्। धुलो भनेको त उहाँको गीतमा के रहेछ भने त्यति बेलाका उच्च ओहदाका हाकिम साहबहरू, सञ्चार सचिवहरू, के के सचिवहरू, तिमीहरू धुलो हो, तिमीहरू मेरो सङ्गीत बुझ्दै बुझ्दैनौ भनेर उहाँले त्यो बेला व्यङ्ग्य गर्नुभयो। यो गीत ब्यान भयो त्यति बेला, हेर्नुहोस् ब्यान भयो। त्यति बेलाको निर्देशक, रेडियो नेपालको निर्देशक भोग्य प्रसाद शाहले बोलाएर यो एउटा लाइन चाहिँ हटाउँ भनेर भन्नुभयो, धुलो।
त्यही धुलो
अनि गीतकारले के भनिदिनु भयो, यो सबै गीत हटाऊ भने पनि यो लाइन चाहिँ हटाउँदिनँ म,
कसले लेख्नु भएको थियो यो गीत?
नगेन्द्र थापाले। र धेरै मान्छेको जीवनमा यो गीतले काम गरेको छ। हाम्रो मित्र विजय कुमार पाण्डेले पनि आफूले मदन पुरस्कार पाउँदा मञ्चमा गएर यही गीतबाट आफ्नो भाषण सुरु गरेको छ। हाम्रो कोही कोही कलाकारहरू यसो कहीँ गाउन गयो, आफ्नो गीत सुन्दैन भने यही गीत मनमा आउँछ सबैलाई। भनेको मतलब नारायण गोपाल एउटा प्रेचर जस्तो, प्रोफेट जस्तो
कुनै राजनीतिक दलप्रति उहाँको आस्था थियो?
उहाँको देखिँदैन थियो। उहाँ मित्रवत रूपमा चाहिँ कसै कसैको चुनावमा जानुभएको छ जस्तो
अहिलेका कलाकारहरूले जस्तो नेताहरूलाई बोकेरै हिँड्छन् नि, त्यो के थियो उहाँको?
होइन, त्यो त छैन, त्यो त कहिले त्यो पटक्कै थिएन उहाँको। त्यो पटक्कै थिएन भनेको कस्तो थियो भने उहाँ महाप्रबन्धक हुँदा आफ्नो संस्थानको अब मन्त्रालय अन्तर्गतको मन्त्रीलाई बोलाउनु पर्थ्यो। त्यो मन्त्री बोलाउनु दिन उहाँलाई साह्रै गाह्रो हुन्थ्यो अरे उहाँले भनेको। त्यो दौरा सुरुवाल लाएर उभिरहनु पर्ने, अनि उहाँलाई तुना बाँध्ने जुत्ता लाउन गाह्रो लाग्ने होइन। अनि ए कोहीजना गेटमा बसेर स्वागत गर्दा उहाँलाई भनेर उहाँ आफू चाहिँ चुरोट खान अन्त हिँडिदिने होइन। त्यस्तो क्रममा एउटा घटना पनि घटेको छ। उहाँ महाप्रबन्धक हुँदा स्वागत गर्न गएको एउटा कलाकारले अलिक बढी खाइदिएर मन्त्रीको श्रीमतीको उसमै हात पुऱ्याइदिएछ, अलिकति संवेदनशील अङ्गमा होइन।
जिउमै
तनाव भएर त्यति बेला सब मान्छेले यसो जागिर जाने भयो भनेपछि भोलिपल्ट उहाँ नै गएर त्यो कर्मचारीको लागि पैरवी गरेर थमौती गरिदिनु भयो। यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। अब यहाँनिर अघि गरिएको कुराको प्रसङ्ग के छ भने त्यति बेलाको रानीसँग उहाँको परिचय पनि त्यति घनिष्ठ थिएन होला, किनभने उहाँको 2026 सालमा मितेरी साँझ भयो महेन्द्र पुलिस क्लबमा। त्यो बेलासम्म उहाँ ऐश्वर्या राज्यलक्ष्मी त विवाहमा बिहा नै भइसकेको थिएन। उहाँ जुन बेला चर्चित गायक हुनुभयो त्यो समय उहाँको आधाभन्दा बढी जीवन त सङ्घर्षमै बित्यो, कहिले दार्जिलिङ कहिले पोखरा, त्यो एक किसिमले उहाँको सङ्घर्षमा उहाँ हुनुहुन्थ्यो। आफ्नो विवाहपछि त उहाँ कति समय त उहाँ पोखरा बस्नुभयो। पोखरामा उहाँले स्कुलमा पढाउनु भयो, सोल्जर्स स्कुलमा। पटक्कै पढाउन नसक्ने उहाँ, आफू मात्र पढ्ने रे, विद्यार्थीलाई केही पनि नबताउने रे। अनि विद्यार्थीहरूले उहाँको नाम राखेको नै गोब्रे सर होइन।
नारायण गोपाल।
आफू खुरुरु पढेर बुझ्यो भने त तिमीहरूले भनेर खुर्को जाने रे होइन। अनि त्यसपछि मिस आउनुहुन्थ्यो अरे। अनि त्यो मिसले त्यो सरले पढाएको बुझेन भने मलाई भन है, म पढाइदिन्छु, तर सरको गुनासो नगर, प्रिन्सिपललाई गएर भन्यो। त्यो अर्को आउने मिस चाहिँ उहाँको श्रीमती हुनुहुन्थ्यो होइन।
ए पेमला,
अहिलेको प्रसिद्ध पेमला लामा, अब अहिलेको प्रसिद्ध हाम्रो पहिला प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुहुन्थ्यो डाक्टर गणेश गुरुङ, नारायण गोपालकै विद्यार्थी हो, उहाँहरूले नै हो नाम राखेको गोब्रे सर भनेर। अनि त्यहाँ हुँदाखेरि अब उहाँ कस्तो भने विवाह गरेर जानुभयो, उहाँको पत्नीले विरोध गर्नुभयो, हामी जसको घरमा बसेको छौँ, हामी यहाँ पेइङ गेस्ट बसेको हो कि पाहुना बसेको हो कि सङ्घर्षै गर्न बसेको डेरा लिउँ अनि उहाँले डेरा लिनुभयो। डेरा श्याम कायस्थ भनेको घरमा डेरा बस्नुभयो पोखरामा। अनि पकाउनलाई भुसे चुलो किन्न जानुभयो होइन। सबै जीवन सुरु गर्नु उहाँले पोखरै बस्छु भनेर
त्यति बेलासम्म गायकको रूपमा उहाँ चर्चित भइसक्नु भएको थियो।
भइसक्नु भएको थियो। त्यति बेला उहाँलाई पहिलो चरण, एक चरण उहाँलाई स्वर सम्राट भनेर पत्रिकामा लेखिएको त्यही समय हो।
त्यो कसले सुरुवात गरेको थियो सबभन्दा
त्यो 2026 सालको धुपी भन्ने पत्रिकामा नगेन्द्र थापाले के लेख्नुभएको थियो भने, स्वर सम्राट तिमी पोखराको फेवातालको पानीको लहर हेरेर रमाइरहेको होला, हामी यहाँ तिम्रो निम्ति जागिर खोजिरहेका छौँ, तिम्रो पनि भुँडी छ भन्ने कुरा यहाँको सरकारलाई थाहा छैन भनेर उहाँले लेख लेख्नु भएको थियो। त्यो त्यसरी अदृश्य रूपमा उहाँले पहिलोपटक 26 सालको भदौमा धुपी भन्ने पत्रिकामा लेख्नुभएको।
पछि यसलाई चाहिँ औपचारिक रूपमा
पछि फेरि हाम्रो नाटककार बासु शशीको नाटक सबथोक गर्नुपर्छ उहाँले मञ्चन गर्नुभएको थियो नारायण गोपालले सांस्कृतिक संस्थानमा। बासु शशीको परिवारहरूले त्यो नाटक बिचरा कहीँ उल्लेख गर्न पाउनु भएन। त्यो सबथोक गर्नुपर्छ नाटक मञ्चनको बेलामा बासु शशीले एउटा भेटवार्ताको क्रममा यहाँ स्वर सम्राटले भनेपछि जे पनि हुन्छ भनेर एउटा बोल्नुभएको थियो। अनि अफिसियल्ली अलिकति बास शशीले पनि त्यसलाई उठाउनु भयो, तर उहाँको कानमा पुगेको थिएन, उहाँलाई मन नपर्ने भन्ने थाहा थियो होइन। अनि दोस्रो उहाँ हुनुभयो। तेस्रो घटना के भयो भने राष्ट्रिय सभागृहमा हाम्रो विष्णुगोपाल श्रेष्ठज्यूहरूले एउटा सिटी सुसेली भन्ने कार्यक्रम आयोजना गर्नुभयो। त्यो कार्यक्रममा आएर उहाँले बोल्नुभयो। त्यो बेला उहाँलाई बोलाउने बेला पनि स्वर सम्राट भनिएको थियो। यो तेस्रो भयो। चौथो 2045 साल जेठ 8 गते प्रज्ञा भवनमा उद्घोषण गर्ने क्रममा हरिहर शर्माले बोल्नु भएको थियो
नारायण गोपाल स्वर्णिम साँझमा
साँझमा, होइन स्वर्णिम सन्ध्यामा।
सन्ध्यामा
उहाँले के भन्नुभएको थियो भने मलाई त्यो पङ्क्ति नै याद छ, जब उहाँले गाउनुहुन्छ मृगहरू कुद्दा कुद्दै रोकिन्छन्, परेवाहरू उड्दा उड्दै आराम गर्छन्, अनि गुन्जिन्छ स्वर सम्राटको आवाज भनेर उहाँले पनि त्यसरी भन्नुभयो। चौथो र पाँचौँ प्रमुख व्यक्ति चाहिँ शिव अधिकारी भयो। उहाँले मनमोहन भट्टराई, विश्वम्बर प्याकुरेल साथीभाइसँग एउटा त्यो जलविहार गर्न गएको बेलामा त्यहाँ कसैले नारायण गोपाल गीत गाएछ, ओहो कस्तो राम्रो गीत भनेपछि अनि त्यो गाउने मान्छेले यो नारायण गोपालको गीत भन्यो, ओहो यस्तो राम्रो गीत रहेछ है उहाँको। अनि त्यसपछि उहाँले आफ्नो देशान्तर साप्ताहिकको रचना विधा भन्नेमा भन्न हुने भए म यिनलाई स्वर सम्राट भन्थेँ। उनले पनि फेरि फुल्ली भनेको छैन त्यहाँ, भन्न हुने भए भनेर एउटा लाइन लगाएको छ होइन, त्यो रिसाउला भनेर, तर उहाँ रिसाउनु भयो, ए यस्तो वाहियात कुरा पनि लेख्ने, कुट्नुपर्छ तिमीलाई भनेर बोलायो अरे। अनि बोलाएपछि घर जानुभयो उहाँ शिव अधिकारी। अनि उहाँले आफ्नो वाइफलाई पेमला गुरुआचार्य, ए पेमु तिमीलाई त्यो मनपर्ने लेखक आउनु भएको छ आऊ त भनेर, त्यो लेखेको चाहिँ फेरि भाउजूलाई मन परायो रहेछ। अनि बोलाएर परिचय गराइदियो र उहाँले विधिवत रूपमा एक्सेप्ट गर्नुभएको थिएन। उहाँलाई जब त्यो जगदम्बा श्री दिएको थियो, उहाँ त पहिलो पात्र हुनुहुन्थ्यो नेपालको विश्वकै इतिहासमा। जगदम्बा श्री दिएको बेला उहाँलाई चाहिँ कवि गायक भन्ने पदवी दिएको थियो, किनभने उहाँले कविहरूकै बढी गीत गाउनुभयो भनेर कमल दीक्षितज्यूले त्यही भन्नुभएको छ। अब काम त उहाँले गरेको कामहरूको मूल्याङ्कन हामीले सामान्य रूपले हेर्दा गीत त गाएको त हो नि भन्छौँ नि हामी, तर त्यो त होइन मलाई लाग्छ। किनभने उहाँको गीतको वाद्य संयोजन हेर्नुहोस्, बाजाहरूको प्रयोग हेर्नुहोस् होइन, अनि उहाँलाई गायिका चाहियो दार्जिलिङ पुग्ने। पृथ्वीनारायण शाहले जसरी राष्ट्रलाई एकीकरण गर्नुभयो, नारायण गोपालले पनि सङ्गीतमा एकीकरण गर्नुभयो। त्यो एकीकरण भनेको के हो भने उहाँ स्वयं एकलको पहलले दार्जिलिङको हिमालय कला मन्दिरको चिसो छिडीमा गएर त्यहाँ भएका कलाकारलाई नेपाल आऊ, हाम्रो सङ्गीतलाई उचालौँ भनेर उहाँले आग्रह गर्नुभयो। र त्यो आग्रहमा ईश्वर बल्लभले मकलमा आगो बालेर दुईजनालाई मित लगाइदियो।
हो। यो प्रेम मानिकको युगपछि, उहाँको बाल्य युग अथवा त्यो यौवन युगपछि फेरि यहाँले मित युगको कुरा गर्नुभएको छ।
मितेरी युग।
यो मितेरी युग चाहिँ कसरी सुरु भएको थियो?
मितेरी युग चाहिँ उहाँ पहिलो प्रेमको बिछोड भएपछि
हामीले एउटा कुरा छोड्यौँ नि, रानी ऐश्वर्यसँगको हामीले सबै कुरा अझै त्यसलाई चाहिँ पुरै यहाँले भन्न पाउनु भएको छैन, हामी जम्प गऱ्यौँ अलिकति, त्यसलाई सकौँ अनि मितेरी युगमा जाउँ।
हजुर त्यो चाहिँ पछि गएर के भयो भने उहाँले एउटा गीत गाउनुभयो ऐश्वर्या राजलक्ष्मी देवी शाहको वा चाँदनी शाहको, एउटा मान्छेको मायाले कति फरक पर्दछ र जिन्दगीमा भन्ने। त्यो उहाँले मात्र गाउनुभएको होइन, त्यो त विश्व प्रसिद्ध गजल गायक मेहदी हसनले पनि गाउनुभएको छ हिन्दीमा, मिल जाए गर किसी को एक यार जिन्दगी में, एक हमसफर सा होना बीमार जिन्दगी में। अब भाषाको हिसाबले त नारायण गोपाल भन्दा त मेहदी हसनको गजल विश्व प्रसिद्ध हुनुपर्ने हो होइन, तर नारायण गोपालले गाएको गीत प्रसिद्ध भयो, तर मेहदी हसनसँग त नाम जोडिएन। जबकि मेहदी हसन त्यति बेलाको राजा रानीले गोर्खा दक्षिण बाहु दिएको पहिलो विदेशी कलाकार हो, तर नारायण गोपालले पनि त्यो गीत गाउनुभयो। तर गाउनु भए पनि उहाँले चाँदनी शाहको गीतै भनेर गाएको होइन। उहाँलाई सङ्गीतकार दीपक जङ्गमले एउटा गीत छ भनेर भन्नुभयो, उहाँले हेर्नुभयो, तल गीतकारको नाम उहाँले छोप्नु भएको थियो होइन, उहाँ रिसाउला भनेर देखाएकै थिएन उहाँलाई। यो त दीपक जङ्गम आफैले पनि कतिपल्ट भन्नुभएको छ, त्यो नाम देख्ला भनेर उहाँले बेला बेलामा त्यो कागज लुगाउनुहुन्थ्यो अरे।
ए
र 4-5वटा 9-10वटा कतिवटा धुन तयार पारेर यो पनि भएन यो पनि भएन भनेपछि बल्ल उहाँले गाउनुभएको। अब उहाँको मन परेको भए त उहाँले एउटै गाइदिनु हुन्थ्यो नि पहिला होइन। र अर्को कुरा, स्वर्णिम सन्ध्यामा उहाँलाई त्यो गीत धेरैले फरमाइस गर्यो दर्शक दीर्घाबाट। म त अगाडि थिएँ, पछाडिबाट आवाज आयो, एउटा मान्छेको माया एउटा मान्छे माया भयो, उहाँले हुँदैन छैन भनेर भन्यो। तर त्यो टिभीमा त लाइभ गरिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ के भयो भने आयोजकको मान्छेले दरबारबाट आएको फोन रिसिभ गर्नुभयो, त्यो गीत गाउँछ गाउँदैन आज भनेर भनेपछि अनि पर्दा पछाडिबाट तिनीहरूले इसारा गर्यो, त्यो गीत गाइदिनु पर्यो भनेपछि उहाँले लास्टमा 12औं नम्बरमा त्यो गीत गाउनुभयो। त्यो गीत थियो र त्यो गीत यसकारण पनि महत्त्वपूर्ण भयो, एक त दर्शकले फरमाइस गरेको, अर्को चाहिँ के भयो भने उहाँले नगाउने सूचीमा राखेर पनि प्रेमपूर्वक गाइदिनु भएको।
उहाँलाई थाहा थियो चाँदनी शाहसँग अथवा ऐश्वर्या रानीसँग उहाँको चाहिँ हल्ला चलाएको छ बजारमा भन्ने कुरा उहाँले थाहा पाउनु भएको थियो?
त्यो बेला हल्लै थिएन। मैले उमेशजीलाई अघि पनि भने 46 सालपछि थाहा थिएन, त्यो त हल्लै थिएन त्यति बेला, किनभने त्यो हल्ला हुने कुरा पनि भएन,
उहाँ स्वयंलाई पनि थाहा थिएन। ए उहाँसँग उहाँको रिस गर्ने उहाँकै सहकर्मीहरूले चलाएको हल्ला
अलिअलि चलायो त्यो हुनसक्छ होइन। किनभने उहाँको त्यति बेला प्रेम प्रसङ्गको हल्ला भनेको चाहिँ किन हुन सकेन भने उहाँको शुद्ध रूपमा उहाँले प्रेम गरेर बिहा गर्नुभएको पेमलाल गुरुआचार्यसँग होइन। पेमला गुरुआचार्यको आफ्नो जीवन कसरी सुरु भयो भने होस्टेलमा सानो ट्रान्जिस्टरमा ब्याट्री किनेर ब्याट्रीमा त्यो नारायण गोपालको मात्र गीत सुनेर उहाँको ब्याट्री सकिन्थ्यो अरे होइन। अनि उहाँले नारायण गोपालको गीत सुन्न मात्र ब्याट्री किन्नुहुन्थ्यो अरे। त्यसरी एउटा सुरु भएको फ्यानसँग उहाँको बिहा भयो, पहिलो कुरा। अर्को महत्त्वपूर्ण कुरा के, बेबीसँगको प्रेम विफल भइसक्ने बित्तिकै उहाँले भेटेको पेमला लामालाई। अब पेमला लामाको पनि जीवन कस्तो थियो भने दार्जिलिङको सुकिया पोखरीमा उहाँ बस्नुहुन्थ्यो, सिमानामा पढाउनुहुन्थ्यो, नेपाल र भारतको सिमानामा। उहाँहरू गएर सिमानामा भेट्नुभयो। पेमला लामा त्यो बेला मामा घर बस्नुहुन्थ्यो होइन। अनि उहाँको आफ्नो परिवारहरू त मणिपुरको कोइमामा हुनुहुन्थ्यो पेमला लामाको। उहाँले मामाहरूको सबैको स्वीकृति लिएर उहाँसँग बिहा गर्नुभयो। अब यो बिहा नै क्रान्तिकारी बिहा हो। एउटा त अन्तर्राष्ट्रिय स्तरको बिहा भयो नेपाल र भारतको होइन, अर्को अन्तर्जातीय शुद्ध नेवार ब्राह्मण र फेरि नेवारहरूले अपहेलना गरेर भोटे भनेर भन्ने लामा जातको छोरी, घरभित्र पनि कुरै भएन।
वास्तवमा क्रान्तिकारी नै हो नारायण गोपाल।
हेर्नुहोस् त, अब त्यो पनि पञ्चायतकालको चरम समय, छुवाछुतको समयको टाइममा, जातीय भेदभावको समयमा उहाँले बिहा गर्नुभयो।
त्यसकारण उहाँ चाहिँ घर छोडेर पोखरा पुग्नु भएको थियो कि के थियो?
होइन, बिहा गरेको लगत्तै उहाँ त सिधै पोखरा ल्यान्ड हुनुभयो, आँटै गर्नु भएन।
घरमा आउने आँट नगरे हो
अनि घरको निकै मायाले मोहले आत्तिएपछि उहाँले आमालाई चिठी लेख्नुभयो, हजुरहरूको मलाई आशीर्वाद चाहिन्छ, यो विभिन्न कुराहरू लेख्नुभयो। यहाँनिर एउटा मैले घटना भन्नै पर्छ, त्यो बिहा गराइदिने प्रमुख पात्र चाहिँ कर्मयोञ्जन हो। कर्मयोञ्जन पछि उहाँको घरमा जानुभयो, उहाँले झन्डै कुटाइ खानुभयो,
घर परिवारका सदस्यहरू हो।
यसले गरेर बिहा भएको भनेर कुटाइ खानुभयो। तर उहाँले कसरी बिहा गराउनु भयो भने नारायण गोपाल गाउनुहुन्थ्यो, बडोडामा पढ्दै हुनुहुन्थ्यो, घरबाट बाहिर निक्लिन पाउनुहुन्न थियो, एक किसिमले उहाँ कडा नियन्त्रणमा, पिताजीको नियन्त्रणमा हुनुहुन्थ्यो। कर्मयोञ्जन दाइले टेलिग्राम पठाउनु भयो। टेलिग्रामको भाषा के थियो? Program is confirm, please come soon, होइन, कार्यक्रम तय भयो, तत्काल तिमी आउनु भन्यो। अनि उसले बुवालाई देखाउनु भयो, मेरो त्यहाँ दार्जिलिङबाट कार्यक्रम हुँदैछ होइन, तुरन्त जानुपर्ने भयो। अब कार्यक्रम गर्न जाने मान्छेलाई बाउले पैसा दिने कुरा भएन। उहाँले दुःख जेलो मुस्किलले एउटा औँठी र सिन्दुरको एउटा पोका किन्नु भएछ। अनि बडा कर्मयोजनाले माया गर्ने, अहिले पनि माया लाग्ने गरी भन्नुहुन्छ, बिहा गर्न दुला आएको मान्छे कोटको गोजीबाट यसो झिक्दा सिन्दुरको एउटा पोको र औँठी एउटा लिएर आएछ, अरू केही छैन। त्यस किसिमको विवाह भयो। विवाह भएपछि त त्यहाँ बस्ने कुरा भएन, अब आफ्नो घर ल्याउनु पर्यो। उहाँले नेपाल ल्याउनु भयो। नेपाल त घर काठमाडौँ पस्यो भने त कुटाकुट हुने भयो होइन, आफ्नो हुनेवाला पत्नीमाथि अपमान हुन सक्ने उहाँले देख्नु भएन। उहाँले सिधै सम्पन्न हाम्रो कवि भूपी शेरचनलाई सम्पर्क गरेर उहाँ पोखरा जानुभयो। मलाई लाग्छ जीवनमा उहाँले कसैलाई दाई भन्नुभएको छैन अहिलेसम्म, एउटा कर्मयोजनलाई उहाँले दाई भन्नुहुन्छ, किनभने भन्नुहुन्न थियो होइन।
आफ्नो दाइलाई पनि दाइ भन्नुभयो।
उहाँ फेरि उहाँ भाइलाई पनि भाइ नभन्ने, फेरि आफूभन्दा जुनियरलाई पनि साथी नै भन्नुहुन्थ्यो होइन। जस्तो विश्वम्बर प्याकुरेल उहाँको साथीको भाइ हो, उहाँ विश्वम्बरलाई उहाँ विषय विषय भन्नुहुन्थ्यो होइन। विश्वम्बर प्याकुरेलको दाईलाई पनि उहाँ साथी नै भन्नुहुन्थ्यो। अब उहाँभन्दा 10-12 वर्ष सानो दिव्य खालिङलाई उहाँले सोम भन्नुहुन्थ्यो, दिव्य खालिङले उहाँलाई सोम भन्नुहुन्थ्यो। भूपी शेरचनलाई चाहिँ उहाँले सानो दाई के अरे दाई भन्नुहुन्थ्यो। उहाँ कहाँ पुग्नुभयो, उहाँ कहाँ पुगेपछि त्यहाँबाट उहाँको वैवाहिक जीवन सुरु भयो। मलाई लाग्छ सङ्गीतको अलिकति नयाँ धार र नयाँ परिवर्तन उहाँले पोखरामा पाउनुभयो। पोखरा त्यति बेलादेखि नै आञ्चलिक सङ्गीत, लोक सङ्गीतका लागि प्रख्यात ठाउँ थियो। एउटा ठुलो एउटा के भन्छ त्यो मक्का जस्तो थियो। अब आँधी खोले भाखा, दोहोरी होइन, अब यो रोपाइँ गीतहरू, त्यो उहाँले एक हिसाबले पार्ट टाइममा अध्ययन गर्न पाउनुभयो। बरोडाको सङ्गीत छोडे पनि उहाँको सङ्गीतको अध्ययन त जारी छ। त्यसपछि यहाँ उहाँको साथीले नगेन थापाले उहाँलाई जागिर खोज्दै हुनुहुन्छ। उहाँ टुप्लोको काठमाडौँ आइपुग्नु भयो, नाचघर पछाडि भण्डारी चोकमा डेरा गरेर बस्नुभयो।
ए घर छिर्नु भएन?
भएन।
बुवासँग राम्रो थिएन पछि पनि सम्बन्ध?
बुवासँग धेरै पछिसम्म पनि गाह्रै थियो, तर बुवा त उहाँको 35-36 सालमा बितेको, त्यो बेला उहाँ लगभग लगभग घरमा आवत जावत चाहिँ भइसकेको थियो।
बुवा बितेपछि?
होइन, बुवा हुँदा हुँदै, तर भाउजूलाई पेमला लामालाई चाहिँ भित्राएको थिएन होइन। अनि त्यहाँनिर काठमाडौँ आइसकेपछि त जागिर चाहियो। अनि उहाँले होटल पारसमा उहाँको जनार्दन शर्मासँग भेट भयो। त्यो भेट मानिकरत्न स्थापितले गराइदिनु भयो। त्यो भेट पश्चात उहाँले नाचघरमा गायकको रूपमा होइन, तबला वादकको रूपमा जागिर खानुभयो। तबला वादकको रूपमा जागिर खानुभयो। त्यहाँबाट त्यो जागिरबाट माथि आउनु त उहाँलाई कति टाइम लाग्ने भयो। रेड नेपालमा त्यही हो, वर्षमा एउटा दुईवटा गीत गाउन पाइन्थ्यो। अनि त्यो सिलसिलामा त्यति बेलाको मन्त्री, संस्कृति मन्त्री केबी शाहीले महाप्रबन्धकको निम्ति पद खाली भएपछि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको भाइ नगेन्द्र थापालाई अफर गर्नुभयो। नगेन्द्र थापाले के भन्नुभयो भने, यो पद त मलाई भन्दा नारायणलाई सुहाउँछ, ऊ योग्य छ यसको लागि, पढेको पनि छ, सङ्गीत पनि बुझेको छ भनेपछि त्यो महाप्रबन्धक पदमा उहाँलाई राखेर नगेन्द्र थापा चाहिँ धान चामल संस्थानमा जानुभयो। र नारायण गोपाल जब आउनुभयो त्यो नाचघरको अवस्था कमजोर थियो। त्यो बेला महाप्रबन्धक हुँदा प्रायः कलाकार काम नहुने, चौरमा स्वेटर बुनेर बस्ने, ऊर्जाशील कार्यहरू केही नहुने, गीति नाटकहरू केही नहुने। ऊ नारायण गोपाल गएपछि मुना मदन, क्रसमा टाँगेको जिन्दगी, कुहिरोभित्र अल्मलिँदा, गोपाल प्रसाद रिमालको मसानहरू, मञ्चनहरू सुरु भयो। अनि उहाँले कलाकारलाई बिजी बनाउन थाल्नुभयो। कलाकारलाई सांस्कृतिक भ्रमण भनेर कोरिया, जापान यस्तो चलन सुरु भयो। अनि रमाइलो र अचम्मको घटना के भयो भने महाप्रबन्धक, त्यहाँको अफिसको महाप्रबन्धक हिँडेर अफिस आउने चलन थियो। उहाँले एउटा नाटक देखाएर पैसा उठाएर 85-90 हजार रुपियाँ उठाएर त्यो पैसाले रातो स्टारलेट कार किन्नुभयो र त्यो नाचघरको पहिलो कार चढ्ने जिएम पनि उहाँ नै हो। त्यो रातो स्टारलेट कार उहाँले चढ्नुभयो, उहाँ पछिको 3-4 जना महाप्रबन्धकले चढ्नुभयो। हिसाबले पहिलो कार चढ्ने जिएम उहाँ हो एक। दोस्रो, कति सिसीको राजदूत बाइक चढ्ने पहिलो गायक पनि उहाँ हो।
त्योभन्दा अगाडि गायकहरू चढ्दैनथे?
गायकहरू धेरै ठुलो चढ्ने भनेको साइकल।
उहाँको आर्थिक स्थिति कस्तो थियो? कसरी उहाँले, जस्तो लक्ष्मीप्रसाद देवकोटाले सधैँ आर्थिक दुःखसँग झेल्नु पर्यो भन्ने हामी पढ्छौँ, हुँदाहुँदै पनि बाँडेर सक्नुहुन्थ्यो भन्ने, उहाँको चाहिँ के थियो आर्थिक अवस्था?
उहाँको घर आफ्नो पुर्ख्यौली घर राम्रै थियो, तर उहाँ त पुर्ख्यौली घर छोडेर अलग्गै विद्रोह गरेर निक्लिनु भएको हो होइन। अनि उहाँको पेसा अब गायन हो। गायनमा त्यति बेला के नै भविष्य हुन्थ्यो र होइन। र फेरि उहाँले गाउने गीत भनेको फेरि त्यो हल्का फुल्का होइन, उहाँले उच्च कोटिकै गाउनु पर्ने होइन। अनि उहाँ फेरि त्यति बेला उहाँले नाचघरमा हुँदा हुँदै उहाँहरूले एउटा क्लब चलाउनु भयो त्यति बेला, लालीगुराँस क्लब भन्ने। बेलुका बेलुका उहाँहरू सांस्कृतिक कार्यक्रम गर्नुहुन्थ्यो होटलमा, उहाँ गोपाल योन्जन, नगेन्द्र थापा मिलेर। त्यहाँ पनि त्यहाँको साउनीसँग उहाँ खटपट पऱ्यो, उहाँले छोडिदिनु भयो। त्यसले गर्दा आर्थिक रूपले उहाँलाई गाह्रो त थियो नै, तर उहाँ त्यो अभावमा झुक्नु कहिले भएन।
अनि उहाँको जीवनशैली कस्तो थियो, खानपान कस्तो थियो? सामान्यभन्दा सामान्य पनि उहाँलाई स्वीकार्य थियो कि अलिकति हाइफाई टाइपको? किनभने नारायण गोपाल हो नि उहाँ त।
होइन, खानपिनमा चाहिँ उहाँको कस्तो थियो भने लता मङ्गेशकरले खाए जस्तै उहाँले जे पनि खानुहुन्छ भन्नुहुन्छ, पिरो अमिलो होइन।
कस्तो?
नारायण गोपाल त झन् पिरोमा प्रख्यात, अनि मेथीको अचार उहाँको फेभरेट, आफै बनाउने होइन। अब यिनीहरूको परिवार कस्तो भने मैले अघि नै भने, अब उता गजेन्द्र मणि प्रधानको छोरी बिहा गरेको उस्ताद आशा गोपाल गुरुआचार्य। आशा गोपाल गुरुआचार्य कस्तो फेरि ठ्याक्कै खाना खाना बसेपछि खाना भात पस्केपछि घिउ किन्न पठाउने छोरालाई होइन। घिउ किन्न जानेको फेरि नारायण गोपाल। अनि उहाँ 10 पैसाको ढ्याक बोकेर घिउ किन्न जाने, बाउ उहाँ खाना घिउ पर्खेर बसेको छ, उहाँ कहाँ पुगेर रेडियो बजिरहेकोमा गीत सुन्नु हुँदो रहेछ, त्यहीँ अलमल भएर बसेर पैसा पनि हराएर फर्किदिनु हुँदो रहेछ, अनि त्यहाँबाट कोडाइ खाने होइन। त्यो खालको एउटा परिवार भनेको एउटा परम्परागत विरासत भएको परिवार।
अनि उहाँले जब जीवन सुरु गर्नुभयो, उहाँको आफ्नो सोख धेरै थियो। उहाँलाई सारङ्गी बजाएको लोक गायकहरू अगाडि राखेर सुन्न मन लाग्ने, ठुल्ठुलो एलपी रेकर्डहरू बाख, मोजार्ट, बिथोभनहरूको सुन्नुपर्ने, अङ्ग्रेजी पत्रिकाहरू उहाँलाई खुब रुचि होइन, नेसनल जियोग्राफिक। अनि उहाँको फेरि फुटबल छुटाउनै नहुने, रङशालामा गएर हेर्नुपर्ने। जब वर्ल्ड कप सुरु भयो उहाँकोमा टिभी थिएन, जुन समय उहाँ महाप्रबन्धक भइसक्नु भएर रिटायर हुनुभएको थियो, आफ्नो घरमा टिभी छैन, साथीभाइलाई फोन गरेर मन परेको साथीभाइकोमा गएर टिभी हेर्नुहुन्थ्यो, उहाँ फुटबल हेर्नुहुन्थ्यो। र जब पछिल्लो वर्ल्ड कपको टाइममा उहाँ बिरामी हुनुहुन्थ्यो, अस्पताल गएर भर्ना भएर डाक्टर पुष्करराज सत्यालले उहाँलाई भर्ना गरेर बेड नम्बर मिलाइदिइसकेपछि लुगासुगा सबै खोलेर कोटसोट झुन्ड्याएर घर पुग्नु भएछ। उहाँ घरमा गएर मस्तले वर्ल्ड कप हेरेर भोलिपल्ट बिहान हस्पिटल आउनुभएछ। अब त्यो खालको एउटा शान चौकत भएको मान्छे होइन।
लवाइमा के थियो उहाँको?
लबाइमा उहाँको खुट्टा ठुलो भएको कारणले उहाँ त्यो पम्प सुजहरू लाउनुहुन्न थियो, खुल्ला चप्पल लाउनुहुन्थ्यो। अनि प्राय कलेजी थिएन, उहाँ कलेजी रङको सर्ट प्राय लाउनुहुन्थ्यो, प्यान्ट लाउनुहुन्थ्यो।
ब्रान्डेड लुगा खोज्नुहुन्थ्यो कि कस्तो?
प्यान्ट चाहिँ उहाँको प्राय पछाडिबाट तानिरहने बानी थियो। त्यो अलिकति उहाँको प्यान्ट तान्नुको पछाडि चाहिँ एउटा के पनि छ भने उहाँलाई धेरै अल्छी लाग्यो वा कुनै कुरा मन परेन भने ल त गर्ने खालको बानी थियो। खुसी भयो भने चाहिँ उहाँ प्राय पछाडि प्यान्टमा एउटा काँग्यो राखेको हुन्थ्यो उहाँले, त्यो काँग्योले चाहिँ कपाल कोर्नुहुन्थ्यो, त्यो देखिन्थ्यो। गीतहरू मन परेन भने उहाँले यसो त्यो सङ्गीत गर्नेलाई तेरो गीत राम्रो छैन नभन्ने, दायाँ बायाँ को छ उनीहरूलाई यसो हेरेर फतेमान कहाँ छ अहिले, अनि किन यो गीत फतेमानलाई दिए हुन्छ भनेर भन्ने होइन, नभन्ने, त्यो गीतलाई अपमान त नगर्ने उहाँले होइन।
ए म गाउँदिनँ चाहिँ नभन्ने।
अब एउटा विरोध वा विवादको एउटा समय कस्तो आयो भने उहाँ पनि निकै चरम चर्चामा आइरहनु भएको थियो, अम्बर गुरुङ पनि चर्चामा आइरहनु भएको थियो।
हजुर,
अम्बर गुरुङलाई राजा महेन्द्रले नेपाल ल्याएको, उहाँ पनि शक्तिशाली नै हुनुहुन्थ्यो एउटा सङ्गीतकारको हिसाबले। त्यही बेला उहाँहरूले अरुणा लामाको पतिको निधन भएको बेला अरुणा सहयोग साँझ भन्ने कार्यक्रम गर्नुभयो। अरुणा सहयोग साँझ कार्यक्रम गर्नुभन्दा अगाडि नै त्यो कार्यक्रममा गाउने कलाकारहरूले के भन्यो भने यो कार्यक्रम राम्रो भयो भने त मलाई एउटा कोट किन्न मन छ, मलाई ट्विटको कोट हाल्ने इच्छा छ भनेर भनेको सुनेपछि नारायण गोपाललाई रिस उठ्यो। हामी अरुणा लामाको सहयोगको लागि कार्यक्रम गर्दैछौँ, सबै यहाँ आफू मात्र कोट लाउने प्यान्ट लाउने कुरा गर्दैछन्, उसो भए मैले पनि गएको पैसा चाहिन्छ, मेरो रेट 5000 हो भनेपछि अनि अम्बर गुरुङ पनि रिसाउनु भयो। उसो भए मेरो घरमा रिहर्सल गरेको, चिया पकाएको, स्टोभ बालेको सबैको मलाई पैसा चाहिन्छ। त्यहाँ अलिकति उहाँहरूको टसल देखियो। कार्यक्रम भयो तर कार्यक्रम फ्लप भयो, पैसा उठेन। नारायण गोपाललाई रिस उठ्यो। जसलाई पनि भेट्यो भने त्यो कार्यक्रम कसरी बिग्रेको हो भने अम्बर गुरुङले पैसा खायो भनिदिने उहाँले होइन। त्यसपछि अम्बर सर, मेरो त सर पनि हो, रिसाएर उहाँ नारायण गोपाल झगडा गर्न गयो। तपाईँले त मेरो बारेमा यसो भन्नुभयो अरे, खेल्ने भए खेलौँ, सिङ्गल सिङ्गल।
अमर गुरुङले।
गुरुङले कोट सोट खोलेर उहाँले दिनुभयो छेउको मान्छेलाई होइन। अनि उहाँले भन्नुभयो चिन्नुहुन्छ मलाई, मलाई दार्जिलिङमा मान्छेहरूले स्यान्डो भन्छन्, म पहलवान हुँ त्यहाँ।
अमर गुरुङले
नारायण गोपालले मलाई पनि टाइसन भन्छन् भनेर उहाँले। तर त्यो कुस्ती हुन पाएन दुईजनाको, किनभने अरूले त्यहाँनिर मिलाइदियो।
दुईजनाको सम्बन्ध चाहिँ कस्तो थियो? एकले अर्कालाई
धेरै धेरै बौद्धिक कुरा गर्ने, बौद्धिक सहभागिता, बौद्धिक सम्मिलन भएको पात्रहरू हुन्। त्यो झगडापछि उहाँहरूको 9 9.5 वर्ष बोलचाल भएन, एउटा लामो शीतयुद्ध भयो। हेर्नुहोस्, त्यो शीतयुद्धको हानि के भयो, अम्बर गुरुङको कस्तो राम्रो राम्रो गीतहरू नारायण गोपालले गाउनु पाउनु भएन, वा अम्बर गुरुङले चाहेर पनि भन्न सक्नु भएन, उहाँ चाहनु त भएन होला सायद। अब त्यसपछि एउटा चरण आयो, मालती मङ्गले, माधव घिमिरेले लेख्नुभयो। माधव घिमिरे एउटा स्वप्न कार्यमा डुबिरहनु भएको थियो, यसमा नारायण गोपालले गाएपछि अर्कै हुन्छ, तारादेवीले गाएपछि अर्कै हुन्छ, त्यो उहाँ सोच्थ्यो। नारायण गोपाल अम्बर गुरुङको बोलचाल छैन होइन, नारायण गोपाल र तारादेवीको पनि बोलचाल छैन, अनुहारै नहेर्ने होइन। अनि त्यसपछि माधव घिमिरेले के गर्नुभयो भने नारायण गोपाललाई गाउन दिनुपर्छ। अनि अमर गुरुङलाई भनेपछि अमर गुरुङले के भन्यो भने उसले गाउँदैन, मसँग बोलचालै छैन भनेपछि माधव घिमिरे हाकिम, अमर गुरुङ त्यहाँको सङ्गीत संयोजक हुनुहुन्थ्यो। हाकिमको कुरा त मान्नु परेन, हाकिम साहब आफै जानुभयो नारायण गोपाल घरमा, माधव घिमिरेले भनेको वाक्य के थियो भने, नारायणजी तपाईँको घरमा एउटा उपकुलपति महाप्रबन्धकलाई भेट्न आएको होइन, एउटा गीतकार तपाईँको गला माग्न आएको, स्वीकार गरिदिनुहोस् मेरो निवेदन भनेपछि नारायण गोपालले अम्बरले गाइहाल्छ नि भन्नुभयो अरे। होइन, हामीले अफिसियल्ली तपाईँलाई गायकको रूपमा चुनेको छौँ भनेपछि त्यहाँबाट गाउने भएर त्यसरी उहाँको सहकार्य सुरु भएको।
अब यो नारायण गोपालको बोलचालको विषयमा कुरा गर्दा अलिकति हामी मितेरी युगमा जाउँ। गोपाल योन्जनसँग चाहिँ मित लगाइसकेपछि उहाँहरूको मितेरी सम्बन्ध सुरु भयो र त्यो मितेरी युगमा सायद गोपाल योन्जनको सङ्गीत नारायण गोपालले मात्रै गाउनुभयो, नारायण गोपालले गाउने गीत गोपाल योन्जनले मात्रै गाउनुभयो भन्ने हामी सुन्छौँ। त्यो मितेरी युग कसरी सुरुवात भएको थियो? नगेन्द्र थापाले लेख्ने गीत अथवा मानिक प्रेमको युगलाई चाहिँ छोडेर उहाँ मितेरी युगमा प्रवेश गर्नुभयो। जब ईश्वर बल्लभका गीत गाउन थालेपछि नगेन्द्र थापाको पनि गाउन छोड्नुभयो भन्ने चाहिँ सुन्छौँ हामी, त्यो चाहिँ के थियो?
यो चाहिँ यस्तो भयो, नारायण गोपालले नयाँ गीत गाउने तयारीमा गीत खोज्दै उहाँ विश्व बल्लभसँग उहाँको दाई ईश्वर बल्लभको ठेगाना लिएर दार्जिलिङ जानुभयो। त्यति बेला ईश्वर बल्लभ दार्जिलिङमा एउटा स्कुलको भवन बनाउने ठेकेदारी गरिरहनु भएको थियो, त्यो सरदारको काम गरिरहनु भएको थियो। अनि उहाँ गएर ईश्वर बल्लभकोमै बस्नुभयो नारायण गोपाल। ईश्वर बल्लभलाई कस्तो लाग्यो भने उहाँले आफै पनि भन्नुभएको छ, म नारायण गोपालको फ्यान थिएँ। अनि उसलाई कस्तो लाग्यो भने यो गोपाल योन्जन जस्तो सङ्गीतकारसँग उसको दोस्ती भयो भने, मित्रता भयो भने कस्तो गीत गर्थ्यो होला भन्ने उहाँलाई लाग्यो। ईश्वर बल्लभले नै नारायण गोपाललाई लिएर दार्जिलिङको त्यो ओह्रालोमा रहेको हिमालय कला मन्दिरको छिडीमा भेटाउन लानुभयो र सबैजनाले बसन्त छेत्री, गोपाल योन्जन, नगेन्द्र थापा, दुर्गा खरेल, दिलमाया खाती, चन्द्रमित लक्सम सबैले त्यो नारायण गोपाललाई ईश्वर बल्लभ मार्फत नै हिमालय कला मन्दिरमा भेट्यो। त्यो भेटपछि ईश्वर बल्लभलाई एउटा कस्तो उद्भ्रान्त सोच के आयो भने, होइन यिनीहरूलाई त मित लगाइदिनुपर्छ भनेर उहाँले दार्जिलिङको महाकाल डाँडाको मन्दिरमा लगेर मकलमा आगो बालेर आफू पण्डित भएर मित लगाइदिनु भयो। त्यो मितेरी साइनो लगाइदिइसकेपछि उनीहरूले सहकार्य धेरै गर्यो र मिजु मिजु भएर काम गर्यो। काम गरेपछि ईश्वर बल्लभको गीत पनि गर्यो, राग देशमा आधारित थियो, बिहान नभई सारा शीत बतासले सुकाइदिन्छ। अब त्यसै गरिकन मेरो बेहोसी आज मेरो लागि पर्दा भयो, अनि मलाई जिन्दगी यो लाग्दछ तिमी भन्दछौ यो प्रीत हो। ईश्वर बल्लभको यो कथा यो कस्तो व्यथा थुप्रै गीत गर्यो। नगेन थापाको बिर्सेर फेरि मलाई नहेर र मोस्ट रोमान्टिक गीत सङ्गालो घुम्टोहरू, यी धेरै गीतहरू उहाँले गर्नुभयो। गोपाल योन्जनको गीत पनि सङ्गीत भयो। तर त्यो बेला गोपाल योन्जनले सङ्गीत गरेका गीतहरू अन्य गायक गायिकाले पनि गाएका थिए, कुमार सुब्बा, दिलमाया खाती, दुर्गा खरेल अन्यले पनि। तर जति नारायण गोपालले गाएर पाएको हाइट थियो त्यो अरू गीतको थिएन। त्यो चाहिँ सत्य कुरा स्वीकार्नुपर्छ। अनि एउटा इनिङ हो त्यो गोपाल योन्जन र
उहाँहरू दुईजनाले युगल सङ्गीत पनि गर्नुभयो,
उहाँ दुईजनाले गर्नुभएको छ, कर्म योन्जन र गोपाल योन्जन दाजुभाइले पनि गर्नुभएको छ, कर्म गोपाल नामबाट, नगेन्द्र गोपाल नामबाट पनि गरेको छ होइन। अनि गीत पनि लेखेको छ उहाँहरू संयुक्त रूपमा मिलेर, हाम्रो कर्म गोपाल भनेर पनि लेखिएको छ। गोपाल योन्जनले लेखेको गीत कर्म योन्जनले सङ्गीत गरेको हुन्छ, कर्म योन्जनले लेखेको गीत गोपाल योन्जनले सङ्गीत गरेको पनि छ। तर मूल रूपमा अरू जोसुकै त्यहाँ जे भए पनि नारायण गोपालको प्रवेश भएपछि उहाँको एउटा इमेज जुन छ, त्यो किङ साइजको जुन पर्सनालिटी छ, उहाँ पसेपछि उहाँको बोलवाला सुरु भयो। ईर्ष्या गर्ने थुप्रै होला,
अरूले इन्ट्री नै पाएनन् भन्छन्।
पाएनन्, नारायण गोपाललाई मात्र गाउँथ्यो, नारायण गोपाललाई मात्र गाउँथ्यो। म यकिनसँग भन्न सक्दिनँ, तर पिटर जे कार्थकले लेख्नुभएको एउटा पुस्तकको अंश अनुसार यिनीहरूलाई छुट्याउने एउटा मान्छे थियो त्यो बेला भनेको छ, एउटा मान्छे थियो भनेको छ है।
मान्छे थियो,
तर अब को हो भनेर उहाँले उल्लेख गर्नुभएको छैन।
को हो त्यो? आशंका छ नि यहाँलाई,
मलाई पनि छैन। अब त्यो कि त्यो मान्छे नारायण गोपाल र गोपाल त ठुलै मान्छे थियो होला जसले उनीहरूलाई छुट्यायो होला, कि त्यो दुईजना भन्दा पनि कमजोर कोही गायक गायिका थियो छुट्यायो होला, अब त्यो हुनसक्ला। अब भर्खरै हिमाल खबर पत्रिकामा नगेन थापाले दिनुभएको अन्तर्वार्ता अनुसार उहाँले पनि अब यस्तो यस्तो भन्छन्, के हो भन्दाखेरि मलाई पनि थाहा छैन भन्नुभयो। अनि मैले पनि उहाँलाई सोधेको छु नगेन थापालाई, दाइले पनि मिलाउने कोसिस गर्नुभयो नि त दुईजना मितलाई भन्दा, खोइ मैले पनि सकिनँ भएको
ए प्रयास पनि भएका हुन्। उहाँहरू दुवैजनाले भन्नु भएन के कारण हो?
भन्नु भएन होइन। अनि त्यसपछि त हामीले एकैपल्ट गोपाल योन्जनलाई कहिले देख्यौँ भने नारायण गोपाल बितेको दिन मङ्सिर 19 गते बित्नुभयो, 20 गते जब त्यो महायात्रा भयो पशुपतिको आर्यघाटमा निलो ज्याकेट लगाएर, कटराइजको प्यान्ट लगाएर, त्यस्तै लुगामा गोपाल योन्जन त्यहाँ देख्नु बागमतीको
त्यो बिचमा उहाँ कहीँ देखिनु भएन।
त्यो बिचमा त उहाँहरूको भेट गराउन सक्ने पनि कोही भएन होइन, नेपालमै हुनुहुन्थ्यो।
उहाँ नेपालमै हुनुहुन्थ्यो कि दार्जिलिङमा?
उहाँ पनि त काम गर्नुभएको थियो महेन्द्र पुलिस क्लबमा।
कति वर्ष उहाँहरूको मितेरी युग चल्यो?
21मा सुरु भएर 39मा सकियो,
18 वर्ष चल्यो। त्यसपछि उहाँहरूको बोलचाल भेटघाट केही पनि भएन 48सम्म।
भएन। त्यसपछि नारायण गोपालको अर्को इनिङ सुरु भयो।
त्यो इनिङमा को इन्ट्री भयो फेरि?
त्यो इनिङमा उहाँभन्दा जुनियर मान्छेहरू इन्ट्री भयो। अब हेर्नुहोस्, त्यहाँनिर नारायण गोपालको एउटा फेरि यो चर्मस्पर्शी दृश्य मलाई के लाग्छ भने, फार साइटेड भन्छ नि अङ्ग्रेजीमा, उहाँले दिव्य खालिङको गीत एउटा सुनेपछि 7वटा गीतलाई ग्र्याब गर्नुभयो। सधैँ नै महासे तिमीलाई रुवाई। यो नेपालमा नारायण गोपाल गीत गाउने सबैले सबै गीत गाउँछ, तर यो गीत कहिले पनि गाउँदैन, धेरै गाह्रो गीत छ है।
हो,
जस्तो गोपाल योन्जनको जीवनदेखि धेरै थाकेर म मुर्दा भएको प्रायःले गाउन सक्दैन, गाउँदैन पनि यो जुनियर नारायण गोपालहरू वा नक्कली नारायण गोपालहरूले। त्यो सधैँ नै महासे तिमीलाई रुवाई भन्ने गीत मलाई त्यो गीतको हिसाबले नै बडा गजब के लाग्छ। त्यो गीतमा उहाँ हिरो हुनुहुन्न, उहाँ भिलेन हुनुहुन्छ, तर उहाँले भिलेनेस गीतलाई पनि हिरोको स्टाइलमा गाउनु भएको छ। मैले तिमीलाई रुवाएँ, दुःख दिएँ, म खराब मान्छे हुँ भन्दै पनि उहाँले आफूलाई हिरो बनाउनु भएको छ त्यो गीतमा। जब त्यो दिव्य खालिङको गीत बज्यो, यो घटना नेपालको एउटा ऐतिहासिक घटना हो। के अर्थमा भने नारायण गोपाल त्यति बेला रेडियो नेपालमा ब्यान हुनुहुन्थ्यो, उहाँलाई रेडियो नेपाल पस्न नै नदिने त्यहाँ जाल भइरहेको थियो।
सरकारले अथवा सहकारी
रेडियो नेपालभित्रको गुटले, त्यो पनि 8-9 वर्ष भइसकेको थियो नछिरेको।
उहाँ नछिरेको।
उहाँले रेडियो नेपालमा नयाँ गीत गर्नु नै भएको थिएन, 36 पछि त उहाँले गर्नु नै भएको थिएन। जब यो गीत पाउनुभयो उहाँले दिव्य खालिङको, यो सहित मायाको आधारमा सम्झौता नै हुन्छ, विपना नभई बाँचिदिने होइन, अनि यो सबै गीतहरू उहाँले रत्न रेकर्डिङको एलपी रेकर्डमा रेकर्ड गर्नुभयो, बाहिर रेडियो नेपाल बाहिर बसेर। र यो रेकर्ड भएपछि आवाज त उहाँको थियो, त्यो रेडियो नेपालले नबजाइ हुँदैन होइन, रेडियोबाट बज्यो त्यो गीत। त्यो बजेको दिन अरू कति खुसी भयो मलाई थाहा छैन, दिव्य खालिङको जीवनको एउटा ठुलो सपना ड्रिम्स कम ट्रु भयो। किनभने दिव्य खालिङ त दार्जिलिङबाट आउँदाखेरि झोला पन्तुरो बाँधेर आउँदा उहाँको डायलगै के थियो अरे दार्जिलिङमा भने, म नेपाल गएर नारायण गोपाललाई गीत गाउन लाउँछु, मेरो सपना हो भनेर हिँड्नु भएको थियो। नारायण गोपालको गीत सुनेर हुर्केको एउटा युवा त्यहाँबाट गीत बोकेर आएर नारायण गोपाललाई गाउन लगाएर छाड्यो र उहाँसँगको एसोसिएसन सफल काल मानिन्छ। उहाँहरूको पनि पछि अलिकति खटपट भयो। त्यो स्वर्णिम सन्ध्यामा उहाँलाई हार्मोनियममा साथ दिनको लागि उहाँले आग्रह गर्नुभएको थियो नारायण गोपालले, दिव्य दाईले मान्नु भएन, गर्नु भएन।
किन किन
उहाँले म गर्दिनँ भनिदिनु भयो, त्यसको कारण बताउनु भएन। तर गरिदिएको भए पछि उहाँलाई पनि महसुस भयो दिव्य खालिङलाई मैले हेल्प गर्नु पर्थ्यो भन्ने उहाँलाई फिल भयो होइन। त्यसपछि दिव्य खालिङको गीतहरू अन्तिमसम्म पनि गाउनुभयो। जस्तो पछिल्लो सबैभन्दा लास्ट गीत जुन हामीले पछि रिलिज गऱ्यौँ, मेरो सानो संसार तिमीलाई रुचेन भन्ने गीत उहाँले हङकङमा दिव्य खालिङको गीत गाएको थियो। हामीले त्यहाँ हङकङको रेकर्ड खोजेर बिएफबिएसको किशोर गुरुङ मार्फत त्यो गीत हामीले पछि म र श्रीमती दिव्य खालिङ ग्रेस भाउजू मिलेर त्यो रेकर्डै निकाल्यौँ, मेरो सानो संसारमा। त्यसमा जता हिँड्यो उतै बैगुनी यो माया भन्ने पनि छ, अनि यो भाग्यले कस्तो खेल खेल्यो भन्ने सबै उहाँको नबजेका गीतहरूको सङ्कलन निकाल्यो। अब दिव्य खालिङसँगको उहाँको शालीन जब युग सुरु भयो होइन, त्यो एउटा स्वर्णिम युग थियो गोपाल योन्जनसँग, यो अर्को शालीन युग सुरु भयो। दिव्य खालिङले जब ढोका खोलिदिनु भयो, त्यो दैलो खोलिदिएपछि त्यहाँ लस्कर नै पसे युवाहरू। चन्दन लम्जेल मेरा सबै रातहरू भन्ने गीत लिएर आयो, दीपक जङ्गम यति धेरै माया दिई भन्ने गीत लिएर आयो, साउनको झरी भन्ने गीत लिएर आयो, शुभ शम्भुजित पर्खी बसे आउला भनी तिमीले भनेका सारा देव छोएर गीत लिएर पसे। एक लहर
त्यो राम्रो पनि भयो है
त्यो एक कारणले कहिलेकाहीँ घर जलेको पनि फाइदा हुन्छ, किन पुरानो काठ खेर जाँदैन भन्छ नि, त्यस्तै एक किसिमले उहाँको एउटा अर्को इनिङ सुरु भयो। अनि अर्को रमाइलो कुरा, उहाँले सङ्गीत गर्न छोडिसक्नु भएको थियो एक समय, फेरि उहाँले सङ्गीत गर्न सुरु गर्नुभयो नारायण गोपालले।
नारायण गोपाल आफैले।
त्यो यो सम्झिने मनसम्म बिर्सु कसरी, फेरि आफै सङ्गीत गर्नुभयो होइन। अनि आँखा सोपी नरौ भनी, झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, एक लहर फेरि उहाँले आफ्नो अब सङ्गीतकारको रूपमा त उहाँले सबभन्दा धेरै सङ्गीत त आफ्नै गीतमा गाउनुभएको छ, आफै सङ्गीतकार भएर। अनि त्यसमध्ये तपाईँको कान्छो सङ्गीतकार हेर्नुहोस्, भूपेन्द्र रायमाझीको गीत गाउनुभयो, त्यो सबैलाई उहाँले द्वार खोलिदिनु भयो, त्यो एउटा अपर्च्युनिटी आयो।
भनेपछि जुन सिन्डिकेट जस्तो थियो गोपाल योन्जनसँग उहाँ रहँदा उहाँहरूको खटपटले सिन्डिकेट तोडियो, यहाँले भनेको जस्तो त्यहाँ लर्को लाएर सङ्गीतकार गीतकारहरू छिर्नु,
त्यसलाई सिन्डिकेटै चाहिँ नभनौँ, एउटा इनिङ, एउटा गोपाल योन्जन नारायण गोपालको जुन इनिङ थियो त्यो भइकन पनि
त्यो सुखद भयो कि दुःखद भयो? त्यो जुन अब उहाँहरूको बोलचाल बन्द हुनु, सम्बन्धै बिग्रिनु त दुःखदै हो, तर जसरी उहाँसँग मात्रै उहाँ दुईजनाको मितेरी युगमा चाहिँ जसरी गीत आएको थियो त्योभन्दा धेरै गीतले नेपाली सङ्गीतलाई धनी बनाउने काम त पछि भयो नि नारायण गोपाल।
हो, यो हुन्छै हुँदो रहेछ। किनभने यो हुनु नै थिएछ र त्यो भयो। किन हुँदो रहेछ भने अझै त्यहाँनिर त सङ्गीतकार र गायिका, गायक र महिला सङ्गीतकार परेको भए त झनै गाह्रो हुन्थ्यो, कि उनीहरूको बिहा हुन्थ्यो होइन, भएपछि अरू गायिकाले गाउनै पाउँदैन थियो, त्यो दुर्भाग्य हुन्थ्यो। जस्तो कुनै फिल्मको निर्देशकले नायिकालाई बिहा गरेपछि त्यो नायिका उसको पत्नी भएपछि उसले फिल्मै खेल्न पाउँदैन, त्यो हिसाबले त अझै एउटा सुरक्षित अवतरण त्यहाँ भयो। गोपाल योन्जनसँग हुँदा हुँदै पनि उहाँले नातिकाजी शिवशङ्कर, चन्द्रराज शर्माको गीतहरू त गाइरहनु भएको थियो होइन।
ए गाउन चाहिँ गाइराख्नु भएको थियो।
अब फिल्ममै पनि त उहाँले मनको बाँधमा नातिकाजी शिवशङ्करको सङ्गीतमा त्यो बसी राम्रो देउराली त हेरी राम्रो साफे भन्ने गाउनुभएको थियो, अनि त्यो कस्तुरी बासा आउँछन् भन्ने गाउनुभएको थियो। अनि जब गोपाल योन्जनले फिल्ममा गर्नुभयो, सिन्दुरमा पनि गाउनुभयो नातिकाजीको सङ्गीतमा, गोपाल योन्जनको सङ्गीतमा कान्छीमा पनि गाउनुभयो। यहाँले भनेको पनि एउटा शुभ्र शान्त स्निग्ध सङ्केत हो। मैले भनेको एउटा के हो भने नयाँको लागि द्वार खोल्यो, त्यो एउटा राम्रो पक्ष भयो। तर गोपाल योन्जनले उहाँले गाउन छोडेपछि गोपाल योन्जनका सङ्गीतहरू नयाँमा फैलियो, उहाँको पनि
यदि उहाँहरू दुईजनाको सम्बन्ध नबिग्रेर रहिरहेको भए अझै अरू अद्भुत गीतहरू पाउन सक्थ्यो नेपाली सङ्गीतले, त्यो पनि एउटा दुर्भाग्य भयो।
पाउन सक्थ्यो, त्यो पनि एउटा दुर्भाग्य हो। वा उहाँहरूको बिग्रेर पनि हामी काम चाहिँ गरौँ भनेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा काम हुन सक्थ्यो नि, त्यो भएको भए पनि हुन्थ्यो। तर त्यो
दुवैजना इगोइस्ट हुनुहुन्थ्यो जस्तो लाग्यो हो, यहाँ त दुवैसँग सङ्गत गर्नुभएको छ।
दुवैजना त होइन, त्यसमा अलिकति अब पिटर जे कार्थकले भने जस्तै कोही एउटा बिचको पात्र चाहिँ थियो, म नाम लिन चाहन्न भनेर उहाँले लेख्नु भएको छ।
कुनै दिन खुल्ला त्यो
कुनै दिन खुल्न सक्छ, स्वयंले नै आत्मग्लानी भएर कुनै दिन बोल्यो भने त्यो खुल्ला होइन। तर मलाई के लाग्छ भने त्यो भन्ने मान्छेहरूले पनि गीत गोपाल योन्जनको त पाएन होला होइन। गोपाल योन्जन जब नारायण गोपालसँग उहाँको एसोसिएसन सकिएपछि वा त्यो टुङ्गिएपछि उहाँको पछिको गीत गाउनेहरू त किरण प्रधान, प्रकाश श्रेष्ठ, अनि हुँदा हुँदा पछि नयाँ गायकहरू पनि आउनुभयो, के घतानी भन्नेहरू, को को भन्नेहरू। तर दुःखका साथ मैले पनि भन्छु, ती गीतहरू जसरी हामी आज नारायण गोपाल गीतको कुरा गर्छौँ त्यति चाहिँ होइन। फेरि त्यो चाहिँ उहाँको परिवारले नै स्वीकार्नुपर्छ, साङ्गीतिक जगतले पनि स्वीकार्नुपर्छ, सङ्गीत समीक्षकले पनि स्वीकार्नुपर्छ होइन।
त्यो दिनलाई हामी कसरी भन्छौँ? नेपाली सङ्गीतको कालो दिन भन्न मिल्छ ती दिन, कालो क्षण, कालो दुःखद अध्यायको रूपमा।
नेपाली सङ्गीतको एउटा दुःखद अध्यायको रूपमा चाहिँ लिन सक्छौँ, दुःखद अध्यायको। अब कहिलेकाहीँ के हुन्छ, जस्तो अम्बर गुरुङकै पनि, अम्बर गुरुङको छोराहरूसँग मैले कुरा गर्दा भन्छु, त्यो कहिले लहर कहिले तरङ अम्बर गुरुङको सङ्गीतमा नारायण गोपालले गाइदिएको भए त्यो गीत कस्तो हुन्थ्यो होला भन्ने लाग्छ नि हामीलाई। लोभ सम्वरण त हो एउटा श्रोताको हैसियतले।
अब जस्तो नि मितेरी युग भनौँ अथवा शालीन युग यहाँले भन्नुभयो, त्यो समय हुँदा जस्तो सुरुवातीका प्रेम मानिकहरू अथवा प्रेम ध्वजहरू, फतेमानहरूसँग कस्तो थियो नारायण गोपालको सम्बन्ध? यो यहाँसँग कुरा गर्दै गर्दै आउँदा चाहिँ उहाँले एउटासँग सम्बन्ध बिगारेर अर्कोसँग सम्बन्ध गाँस्नमा त माहिर हुनुहुँदो रहेछ, त्योसँग बिगारेर अर्कोसँग, यो चाहिँ उहाँको के भन्ने, यसलाई कमजोरी भन्ने कि यो राम्रो?
अब त्यो उहाँको रजगुण रहेछ भन्नु पर्ला होइन।
किनभने अन्तिमसम्म आउँदा धेरैसँग सम्बन्ध बिग्रिसक्यो,
अब हेर्नुहोस्, मानिक रत्नसँग उहाँको परिचय उहाँकै टोलवासी भएर भयो, उहाँ वटुको, उहाँ किलागलको होइन। अब त्यति बेला टोलीहरू झगडा हुन्थ्यो त्यो रथ तान्ने बेलामा, त्यो झगडाको कारणले पनि उहाँहरूको दुश्मनी थियो होला पहिला, तर उहाँहरू मित्र हुनुहुन्थ्यो। हेर्नुहोस्, मानिक दाई र नारायण गोपाल। र गर्वका साथ फेरि नारायण गोपालले उर्वशी भन्ने पत्रिकामा सम्पादकीय लेख्नु भएको छ एकपटक, आफै सम्पादक भएर, अतिथि सम्पादक भएर। उहाँले मेरो पहिलो गुरु आशा गोपाल गुरु आचार्य र मेरो दोस्रो गुरु मानिक रत्न भनेर लेख्नु भएको छ। त्यो समय उहाँको मानिक रत्नसँग बोलचाल थिएन, फेरि
सबैसँग उहाँको त्यो किन हुँदो रहेछ?
होइन, बोलचाल थिएन, तर उहाँले गुरु भनेर त स्वीकार्नु भएको छ होइन।
यो बोलचालै बन्द हुने काम चाहिँ किन हुने रहेछ उहाँको?
त्यो हेर्नु, त्यो
अब दिव्य खालिङसँग पनि अन्तिममा आएर बिग्रियो भन्नुभयो, अन्तिम
अनि जब स्वर्णिम सन्ध्या हुँदाखेरि उहाँको गोपालसँग बोलचाल थिएन होइन, तर गीत त उहाँले उहाँकै गाउनुभएको छ।
होइन, त्यो के अरे तिम्रो जस्तो मुटु मेरो पनि, त्यहीबाट कार्यक्रम सुरु गर्नुभएको छ होइन। अनि उहाँको खटपट खटपट भइकन पनि लामो समय मेन्टेन भएको चाहिँ अम्बर गुरुङसँगै हो। फेरि उहाँहरू दुईजनाले तिमी तिमी कहिले भन्नु भएन, उहाँले अम्बरजी भन्नुहुन्थ्यो, उहाँले नारायणजी भन्नुहुन्थ्यो होइन। अब तपाईँले सम्बन्धन पनि उहाँको सबैसँग अनौठो छ। उहाँ गोपाल योन्जनलाई मिज्जू भन्नुहुन्थ्यो, गोपाल योन्जनले उहाँलाई मिज्जू भन्थ्यो, नगेन्द्रलाई उहाँ नगेन्द्रै भन्नुहुन्थ्यो, नगेन्द्र थापाले उहाँलाई नारन भन्नुहुन्थ्यो, नारायण होइन कि नारन। अहिलेसम्म पनि हाम्रो गीतकार दिनेश अधिकारीले नगेन्द्र दाईले भन्ने जस्तो मिठो नारन कसैले भन्नुहुन्न भनेर लेख्नुहुन्छ होइन। अनि दिलमाया खातीलाई उहाँले दोस्त भन्नुहुन्थ्यो। त्यो गीत गाउन अफर गर्दा डराउनु भएको भएर मलाई दोस्त सम्झे हुन्छ है भनेर उहाँले दोस्त भन्नुभएको।
तारादेवीसँग चाहिँ किन उहाँको बोलचाल बन्द?
तारादेवीसँग चाहिँ त्यो प्रशासनिक पक्षको विवाद थियो उहाँहरूको। तारादेवी रेडियो नेपालको कलाकार हुनुहुन्थ्यो, तर करारमा उहाँ चाहिँ नाचघरमा जानुभएको थियो। त्यति बेला उहाँ नाचघरमा महाप्रबन्धक हुनुहुन्थ्यो। अब त्यो प्रशासनिक पदमा हुँदाखेरि केही केही जटिलताले गर्दा त्यो भयो है, होइन।
गायकीको कुराले होइन। महिला गायिकाहरूलाई हेर्ने नजर चाहिँ जस्तो अहिले त गायकहरू विभिन्न काण्डमा स्क्यान्डलमा मुछिन्छन्, कतिका घरबार बिग्रेर फेरि दोस्रो बिहे गरेका तेस्रो बिहे गरेका पनि देख्छौँ। उहाँको पेमलासँग गुरुबाचार्यसँग त अन्तिमसम्म नै रह्यो। गायिकाहरूसँग सम्बन्ध, अन्य महिलाहरूसँगको सम्बन्ध के कस्तो थियो र श्रीमती पेमला गुरुबाचार्यसँग चाहिँ उहाँको सम्बन्धको खटपट के थियो, कस्तो थियो?
उहाँको घरभित्रै एउटा आफ्नो सञ्चालक समिति थियो, गीतहरू छान्ने, गीतको लयहरूलाई फाइनल गर्ने, त्यसको चिफ, बोर्ड अफ चिफ चाहिँ पेमला भाउजू नै हुनुहुन्थ्यो। जुन सबभन्दा चर्चित उहाँको गीत मलाई नसोध कहाँ दुख्छ घाउ, त्यो उहाँले 9वटा कि 7वटा धुन बनाउनु भएको थियो। भूपी शेरचनले जुन धुन सबभन्दा राम्रो छ भन्नुभयो, पेमला भाउजूले यो त राम्रो छैन, बरु त्यो चाहिँ राम्रो छ भने त्यो जुन चाहिँ त्यो राम्रो छ भन्नुभयो त्यही उहाँले गाउनुभयो। त्यसले गर्दा उहाँको सचेतनाशील एउटा कान चाहिँ त पेमला भाउजू नै हो। र यो गर्वका साथ भन्नुपर्छ, कुनै पनि स्रष्टा, कुनै पनि सङ्गीतकार गायकको त्यति उच्च कोटिको पत्नी मलाई लाग्छ विश्वमै एउटा उदाहरणीय उहाँ महिला हो। किनभने उहाँको एउटा एउटा गीतलाई उहाँले मेन्टेन गरेर राख्नु भएको छ होइन। उहाँले प्रतिमा स्थापना गर्न आफै खुट्टाले हिँडेर दौडधुप गरेर उहाँ पहल गर्नुभएको छ। त्यो शालिगलाई देखेर माया लाएर उहाँ बिहान पुस्न जानुहुन्छ,
पानी पर्दा त्यो शालिगलाई छोपिदिउ भन्नुहुन्थ्यो अरे भन्ने चाहिँ हामी सुन्थ्यौँ।
छोपिदेऊ भन्नुहुन्थ्यो। त्यो प्रेम बिरलै पाइन्छ। अब विश्वमा कस्ता कस्ता कलाकारका पत्नीहरू छन् भने गाडिसकेको लासबाट, पतिको लासबाट औँठी निकालेर बेचिदिनेहरू पनि छन् बाहिरी विश्वमा। हाम्रो यहीँ पनि होला, कोही कोहीले अहिले पनि रोइरहेछ आफ्नो पतिको चिजबिज बेचेर, तिनका शिष्यहरू रोइरहेका छन्, त्यो घटना छ। त त्यो अर्थमा उहाँ एउटा एकदमै असल पत्नीको रूपमा म स्वीकार।
शङ्काको नजरले कहिले हेर्नुभयो नारायण गोपाललाई?
मैले दुई तीन पटक त भाउजूलाई सोधेँ पनि, कोहीसँग तपाईँलाई कस्तो के, ए मलाई कहिले लाग्दैन थियो भन्नुहुन्थ्यो। अब मैले नारायण दाईसँग सङ्गत गरेर उहाँको महिलाहरूसँग बोल्ने तरिका चाहिँ त्यो विटी थियो, हँसाउने खालको होइन। कहिलेकाहीँ उहाँ सटारिकल पनि बोल्नुहुन्थ्यो। एउटा मन्त्रीको साली त्यहाँ नाचघरमा जागिर खान मन्त्रीकै नियुक्ति लिएर आउनु भएको थियो, उहाँलाई रिस उठिरहेको थियो। अनि त्यो महिलाले भोलि अफिस आउँदा के लुगा लाएर आउँ सर भनेर सोध्न आउनुभयो नारायण दाईलाई। उहाँले पुलुक्क हेर्नुभयो, स्विमिङ कस्ट्युम लाएर आउनुहोस् भन्ने। त्यो महिला बाहिर गएर अरूलाई भन्नुभयो मलाई स्विमिङ कस्ट्युम लाएर आउनु भने। अब अहिले भने भए त त्यो ठुलो विवादै हुन्थ्यो। त्यस्तो खालको उहाँको सेन्स अफ ह्युमर थियो। तर आफ्नो सहकलाकारहरू, वाद्यवादकहरूलाई विशेष माया गर्नुहुन्थ्यो। महेन्द्र लाखे भन्ने उहाँको तबला वादक त one of the best favourite, जहाँ जाँदा नि सँगै लानुहुन्थ्यो। उहाँको एउटा अत्यन्त ठुलो तर असफल एउटा कार्यक्रम भएको थियो दार्जिलिङमा, त्यो सिलगढी र दार्जिलिङको बिचमा, सालबारीमा होला जस्तो लाग्छ मलाई। त्यहाँ सबै वाद्यवादकहरू दार्जिलिङको कार्निभलको उहाँले चलाउनु भयो, तर यहाँबाट चाहिँ उहाँले महेन्द्र लाखेलाई लानुभयो। वहीँ ललितपुरको थैबोको मान्छे हो उहाँ, अहिले हुनुहुन्न। अनि आफ्ना सहगायिकाहरूलाई उहाँले एकदमै प्रेरणा दिने कलाकारहरूलाई, चाहे ज्ञानु राणा, मिरा राणा होइन, अब आशा भोसलेसँग त त्यस्तो एउटा जाजल्यमान गीतहरू बन्यो, पहाडको माथि माथि, अनि त्यो तिम्रो मनमा जस्तो गीतहरू बन्यो। त्यो उहाँको रेस्पेक्ट गर्ने, इतिहासलाई पनि आदर गर्नुहुन्थ्यो,
अहिलेको जस्तो छताछुल्ल उहाँ हुनु भएन।
हुनुभयो।
अहिलेकाहरू त धेरै काण्डमा स्क्यान्डलमा फस्छन्।
अहिलेका त्यसमा पनि पर्यो। अर्को कुरो अहिलेकाहरूको लागि राजनीतिक शरणले पनि बिगार्यो होइन, नेतातिर पुलुकको त्यो आशय भएर हेर्ने बानी भयो, उहाँले कहिले त्यस्तो हेर्नु भएन।
उहाँलाई एउटा सधैँभरि लाग्ने, हामी त अब उहाँको गीत प्रत्यक्ष कहिले सुन्न पनि पाइएन, देख्न पनि पाइएन, उहाँलाई एउटा चाहिँ मदिरामा लट्ठिने र मदिरा बिना गाउनै नसक्ने गायकका रूपमा चित्रित गरियो पछिल्लो समयमा।
हजुर,
कतिसम्म भने नारायण गोपालले गीत गाउनुभन्दा अगाडि पिएर मात्रै गाउनुहुन्थ्यो, पियक्कट हुनुहुन्थ्यो बढी भनेर बडो चर्चा गरियो। यो चाहिँ के थियो उहाँको?
यो चाहिँ अब दुई किसिमको एउटा अपवाद छ। अब उहाँको सबैभन्दा सफल कार्यक्रम भनेको स्वर्णिम सन्ध्या हो। स्वर्णिम सन्ध्यामा उहाँलाई आयोजकले 3वटा बोतल विदेशी ब्रान्डको रक्सी किनिदिएको थियो। त्यो कार्यक्रमको बेला खाने भनेर राखेको, त्यो मैले नै बोकेको थिएँ र त्यो कार्यक्रम हुन्जेल पनि खोलिएन। कार्यक्रम सकिएपछि दाइले घर लिएर जानुभयो। अब त्यो नखाएको एउटा घटना म त्यही देख्छु होइन। अब बम्बईमा भएको गीत रेकर्डिङको कैयौँ रेकर्डिङमा म पनि साक्षी छु। अब बम्बईमा कहिलेकाहीँ गीत रेकर्डिङ हुने दिनमा ड्राई डे पर्थ्यो। ड्राई डे भनेको रक्सी एक थोपै नपाउने दिन, खानै पाइँदैन दिन। त्यस्तो बेला गीत रेकर्डिङ उहाँले कसरी गर्नुभयो होला त? त्यो दिन त त्यो पनि हल्ला चलाइयो होइन।
यो पनि हल्ला चलाइया हो। पिउन चाहिँ अलिक धेरै पिउने हो उहाँ,
पिउन त उहाँ महाराज हो होइन, उहाँलाई हरेक किसिमको रक्सीको टेस्ट थाहा थियो। उहाँले त्यो ब्ल्याक लेभलको नक्कली बिर्को र ओरिजिनल बिर्को पत्ता लगाउन सक्नुहुन्थ्यो, त्यति ज्ञान थियो उहाँलाई।
खाएर कतै मातेर त्यस्तो गलत काम पनि गर्नुभयो कहिले?
त्यो त उहाँको लाइफमा कहिले पनि भएन। बरु नखाएको बेला बरु उपद्रव हुनुहुन्थ्यो होइन।
अलिकति ज्यान पनि त्यस्तै, अनि अलि कुस्ती पनि धेरै खेल्नुहुन्थ्यो भने
हो, यो कुरा चाहिँ तपाईँलाई भन्नुपर्ने जरुरी र एउटा नेपाली राजनीतिक इतिहास र साङ्गीतिक इतिहासको एउटा अद्भुत घटना छ एउटा। उहाँ एकपटक काठमाडौँको पाकोमा ठुलो एउटा जमातबाट हमला भयो उहाँलाई। उहाँले बोलेको केही कारणले गर्दा यस्तो डरलाग्दो हमला भयो कि उहाँले आफू सुरक्षित नहुने महसुस गर्नुभयो। उहाँले मलाई हमला भयो भने त म गाउन सक्दिनँ भोलि, मलाई कसैले कताबाट हिर्कायो भने त मेरो त भोलि स्वर जान्छ, के उहाँले सोच्नुभयो हेर्नुहोस् है। उहाँ डराएर उहाँले साथीलाई फोन गर्नुभयो, नगेन्द्र थापालाई। र उहाँको वाक्य के थियो अरे भने, नगेन्द्र म एकदम आपतमा छु, मलाई बचाऊ भनेर भनेपछि तिमी एउटा गाडी लिएर आऊ भनेर भनेपछि नगेन्द्र थापाले पनि ठ्याक्कै बुझ्नुभयो। उहाँले तत्कालीन अञ्चलाधीश सूर्य प्रसाद श्रेष्ठलाई फोन गर्नुभयो, ल सूर्य दाई मलाई साइरन फिट भएको एम्बुलेन्स चाहियो, इमर्जेन्सी गाडी चाहियो भनेपछि उहाँले उपलब्ध गराएर प्रहरी एउटा सहित त्यो एम्बुलेन्स लिएर उहाँ जब जानुभयो, नगेन्द्र थापाले भनेअनुसार यस्तो ठुलो घेराबन्दीमा परिसक्नु भएको थियो भने मार्न सक्थ्यो त्यो दिन उहाँलाई। र उहाँले आफूलाई बचाउनु भएको त्यो घटना नगेन्द्र थापाले जसरी भावविभोर भएर भन्नुहुन्छ, त्यो उहाँले आफूलाई बचाएको होइन, त्यसपछिको गीतहरूलाई बचायो। म त लाली गुराँस भएछु, नत्र कहाँ सुन्न पाउँथ्यौँ हामीले, हिमाल सरी म कहाँ सुन्न पाउँथ्यौँ होइन, वा माया त माया हो हामीले कहाँ सुन्न, त्यो सबै गीतहरू त त्यो घटनापछि बनेका र त्यो गीतहरूभन्दा पहिल्यै उहाँलाई जिब्रोविहीन बनाइदिन सक्थ्यो वा उहाँको हत्या हुन सक्थ्यो।
उहाँकै प्रतिस्पर्धीहरू अथवा उहाँसँग कुण्ठा भरिएकाहरूले पनि हुनसक्छ यो।
त्यसमा तीनजना चाहिँ नाम चलेका सङ्गीतकर्मीहरू नै थियो होइन, उहाँहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको नाम लिएर अपमान नगरौँ। उहाँले सबैलाई पक्रिनु पनि लगाउनु पछि थुन्नु पनि भयो होइन। र त्यो जुन दृश्य नगेन्द्र थापा जब त्यो साइरन फिट भएको गाडी लिएर जानुभयो अरे, त्यो भिड जब डिपर्स भयो, एक एक मान्छेको अनुहार हेर्दा त्यो आक्रोश थियो अरे क्या त्यो मान्छेहरूको।
भनेपछि नगेन्द्र थापा हुनुहुन्थेन भने नारायण गोपाल त्यति बेला सिद्धिनुहुन्थ्यो।
नगेन्द्र थापाले त्यति बुद्धि नलगाएको भए एक्लै गरेर लिनु गयो भए त उहाँलाई पनि हमला गर्थ्यो होला नि होइन, उहाँ चारजना लिएर। किनभने नारायण गोपालले नै मैले सक्दिनँ भनेर सोच्नुको कारण त उहाँ नै त्यत्रो बलिष्ठ मान्छे,
उहाँ के त्यो उहाँ फाइटर पनि हो, लडाकु
उहाँले त आफूलाई जहिले पनि म पहलवान हो भन्नुहुन्थ्यो, उहाँ त पहलवानै हो नि।
मान्छे कुटिया पनि यहाँलाई याद छ कोही?
उहाँहरूको त त्यो पहिला रथ तान्दाखेरि झगडै गर्नुहुन्थेन उहाँहरू, त्यो एउटा ख्यातिप्राप्त ग्रुपै थियो उहाँहरूको। उहाँहरूको साथीहरू तुफान सिंह, यो जनबाल ग्रुप र मासङ्गली ग्रुप र किलागल ग्रुप त उपद्रव फाइट गर्ने ग्रुप हो नि।
अनि यहाँ चाहिँ नारायण गोपालसँग यति धेरै नजिक, जति यहाँले भन्नुहुन्छ यो परिवारको किचन क्याबिनेटको एकदमै नजिकको सदस्य बाहेक अरूलाई निकै गाह्रो कुरा हो, यहाँ चाहिँ कसरी त्यो सामिप्यमा पुग्नुभयो?
उहाँको कान्छो भाइ लक्ष्मण गोपाल गुरुआचार्यले अहिले पनि भन्नुहुन्छ, कतिवटा कुराहरू चाहिँ अब तपाईँलाई थाहा छ है भनेर सोध्नुहुन्छ मलाई। त्यो मलाई के लाग्छ भने मेरो एउटा उहाँसँग आत्मीयता होइन, मेरो घनिष्ठता पनि भयो र मैले उहाँसँग फेरि झगडा पनि गरेँ, मैले जागिर खान गएँ, उहाँले मलाई फेल गरिदिनु भयो। अब मलाई किन फेल गरिदिनु मलाई थाहै भएन। पछि उहाँले आफै भन्नुभयो, त यहाँ बसिस् भने बिग्रिन्छस्, त फिल्म लाइन।
यो जानी जानी चिनेरै फेल गरिदिनु भयो।
उहाँले नै इन्टरभ्यू लिनुभएको मेरो, उहाँले इन्टरभ्यू लिनुभएको, क्वेसन उहाँले नै बनाउनु भएको, त्यो क्वेसन बनाएर बिगारेर एन्सर दिएर मलाई दिलाउनु भयो। म फेल भएँ, मेरो नाम टाँसिएन त्यहाँ भित्तामा, सूचना के भन्छ त्यो नोटिस बोर्डमा। मेरा दाईहरू अग्रज कलाकारहरू उहाँलाई कुट्न जानुभयो, झगडा गर्न जानुभयो। उहाँले देख्ने बित्तिकै ए त्यसले पठाएको तँलाई तिमीहरूलाई, अनि त्यसलाई बोल्नै आउँदैन, त्यसलाई स र स नै फरक छुट्याउन आउँदैन, त्यसलाई किन लिने मैले भनेर उहाँले भन्नुभयो। सबै मेरो अगाडि साक्षात त्यो बाचाल दृश्यहरू म देखिरहेको छु होइन। अनि फेरि उहाँ मेरो घर आइपुग्नुभयो एक दिन 39 साल पुसमा, बिहाको सिजन भर्खर भर्खर सकिएको थियो, बिहा नै भइरहेको थियो त्यो गल्लीमा, बाजा बजिरहेको थियो, उधुमसँग एउटा फुच्ची कुद्दै तपाईँलाई खोज्दै एउटा पहलवान आएको छ भन्यो। म कुदेर हेर्न गएँ, यता बिहाको बाजा बजिरहेछ, भोज भइरहेछ। अनि यसो गएको त एउटा ठुलो जिपमा उहाँ अडेस लगाएर बसिरहनु भएको छ, दायाँमा दुईवटा मान्छे छ, यता आइज भन्नुभयो। अब मेरो मनमा चाहिँ के छ भने मैले फेल गरेपछि मैले उसलाई हमला गर्न गएको थिएँ मान्छेले, अब यही बारेमा मसँग फेरि केही हुने हो कि भने उहाँले सिधै काम छ तँसँग भन्नुभयो। बाँकी कुरा चाहिँ दिव्य खालिङले भन्नुभयो, भाइ यस्तो यस्तो एउटा नारायण सोमले एउटा सोम भन्नुहुन्थ्यो उहाँले, सोमले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, स्मृतिका कोसेली हाम्रा गीतहरू भन्ने। अनि सोमले चाहिँ भाइलाई त्यो प्रोग्रामको होस्ट सञ्चालकको रूपमा नियुक्ति गरेको छ भन्नुभयो। म अस्ति फेल भएँ, फेरि अहिले यसमा फेरि नियुक्त भएँ होइन। अनि मैले बोल्नै सकिनँ, मलाई इन्ट्रेस्ट पनि थिएन, तर मेरो जीवनको एउटा टर्निङ पोइन्ट त्यही भयो। मैले सारा कलाकारलाई त्यहीँबाट चिन्न थालेँ। उहाँले ठ्याक्क जानुभयो, अनि फर्केर के भन्नु, ए तँलाई पैसा पनि दिन्छौँ, दिनको 500 भन्यो। म फेरि ताजुब भएँ। म त्यो बेला महिनावारी काम गरेर होटलमा 800 कमाउँथेँ, म दिनको 500 दिन्छु, मेरो रुचि पनि लाग्ने होइन। अनि त्यो कार्यक्रम एउटा गजबको कार्यक्रम भयो मेरो जीवनमा। 2039 साल पौष 27 गते राष्ट्रिय नाचघरमा। अनि म मञ्चमा उत्रेँ, मैले चिन्न चाहेका अरुणा लामा, कर्म योन्जन, डेजी बराइली होइन, सबै कलाकारहरूसँग नेपालमा कुन्ती मोक्तानको पहिलो कार्यक्रम थियो त्यो। उहाँ कुन्ती सुन्दास भएर आउनुभएको थियो। शङ्कर गुरुङ, पेमा लामा, रमला मोक्तान, अरुण सिंह, यति धेरै कलाकारहरू चिनेँ मैले होइन। मनबहादुर मुखिया त्यो कार्यक्रम सकेर भेट्न आउनुहुन्थ्यो। अनि मेरो एउटा त आफ्नो आदरणीय नारायण गोपालसँग त फेरि भेट भइ नै रहने भयो। उसले वाह वाह भनिदिए हुन्थ्यो, ऊ भन्ने नै होइन फेरि होइन, गइरहन्थेँ म। कसो भयो दाइ भनेको भने ठिक छ भोलि अझ राम्रो गर होइन।
हो।
अनि उहाँ मिटबल खान जानुहुन्थ्यो त्यहाँ विश्व हलको छेउमा, मलाई पनि एक दुई टुक्रा देला कि पछि पछि जान्थेँ। त्यो टुक्राभन्दा पनि मलाई उहाँसँग उहाँको गफहरू, अनि उसले कसलाई के भन्छ, उहाँ हरेक मान्छेलाई नाम उपनाम दिनुहुन्थ्यो फेरि, कसलाई चितुवा भन्नुहुन्थ्यो, कसलाई गैँडा भन्नुहुन्थ्यो, विभिन्न उपनाम पनि दिनुहुन्थ्यो। त्यो उहाँले कसलाई भनेको म ठ्याक्कै बुझ्थेँ। त्यो मेरो एउटा स्वर्णिम समय सुरु भयो 39 साल पौष।
भनेपछि आज जे हुनुभएको छ यो नारायण गोपाल गुरुबाचार्यको स्वर सम्राटको नै योगदान हो।
पहिला त उहाँले फेल गरेर मैले जागिर खाएँ, अन्त अर्को फेरि उहाँले मलाई फेरि त्यहाँ नियुक्त गर्नुभयो। अनि त्यसपछि रुसमा नाटक एउटा मञ्चन भयो थियो, नेपाली नाटक, सब थोक गर्नुपर्छ, बासु शशीको। त्यो नाटक हुने बेलामा पनि त्यो नाटकमा बोल्नुपर्ने रहेछ बेला बेलामा। अनि उहाँले मलाई बोलाउनु भयो, एकदम सेतो कपाल पालेको एउटा सन्त पुरुष जस्तो मान्छे मेरो छेउमा हुनुहुन्थ्यो। गफ गरिरहेको छ दुईजना, मलाई बस पनि भन्दैन केही पनि, म उभिरहेको छु होइन। अनि धेरै बेर एउटा हाकिमको अगाडि पिउनु भयो जस्तो भएँ म। अनि मलाई पुलुक हेर्नुभयो नारायण दाइले, चिन्छस् भन्नुभयो, बासु शशी। मलाई उहाँले चिनाइदिनु भएको। त्यही बासु शशीले उहाँलाई पछि स्वर सम्राट पनि भन्नुभयो। अनि उहाँको नाटक हुँदैछ यहाँ, साइन्स फिक्सन नाटक मलाई भन्नुभयो, सबथोक गर्नुपर्छ। त्यो नाटकमा मैले फेरि उद्घोषण गरेँ। अनि पहिलो कार्यक्रममा भुवन चन्द मसँग सह उद्घोषक हुनुहुन्थ्यो, यसमा चाहिँ म एक्लैले गरेँ। अनि बासु शशीसँग त्यसरी निकट भएँ, साहित्यकारहरूलाई त्यो मार्फत उहाँ मार्फत चिनेँ। दार्जिलिङको त एक एक कलाकार मैले नारायण दाइले गर्दा चिनेँ।
अब नि यति धेरै कुरा गरिसक्यौँ कि हामीले नारायण गोपाललाई हामीले 51 वर्षको उमेरमा गुमाउनु पर्यो, ठुलो क्षति, अपूरणीय क्षति चाहिँ नेपालले भोग्यो। अब शासकवर्गलाई, सत्तालाई त्यो थाहा छ छैन। उहाँले अन्तिम गीत चाहिँ कुन गाउनुभएको थियो यहाँलाई थाहा छ?
उहाँको अब रञ्जित गजमेरसँग गरेको गीतहरू चाहिँ यो जुन चिनो अनि लाउरेको गीतहरूको लस्करमा एउटा गीत चाहिँ यो मुटुलाई भन्ने पनि त्यो बेलै भइसकेको थियो कोसेलीको लागि। तर कोसेलीमा त्यो गीत प्रयोग नभएर पछि उहाँहरूले दक्षिणामा प्रयोग गर्नुभयो। त्यसले गर्दा प्रयोगको हिसाबले त्यो सबभन्दा नयाँ गीत भयो, उहाँको पछिल्लो गीत भयो। तर उहाँको आफ्नो रेकर्डिङको हिसाबले सबभन्दा पछिल्लो गीत चाहिँ बिरही माया अधुरो भयो, दीर्घसिंह बमको रचना, भूपेन्द्र रायमाझीको सङ्गीतमा, फिल्मी गीतमा होइन।
फिल्मी गीत चाहिँ यो अन्तिम,
अनि त्यही फिल्ममा एउटा अर्को गीत थियो नारायण गोपालको, तिमी किन आज यस्तो आँखा तरे जस्तो भन्ने गीत थियो। त्यो गीत चाहिँ रेकर्ड भएर पनि उहाँले मेटिदिनु भयो, आफ्नो आवाज मन नपरेर। त्यो आफै मेट्न लगाउनु भयो उहाँले होइन।
आफूले गाएको गीत आफूले मेट्नु भयो,
अहिले पनि त्यो निर्माताहरू भन्नुहुन्छ नमेटेको भए हामीले अहिले कति त्यसको चर्चा पाउँथ्यौँ होला भन्नुहुन्छ। अब हाम्रो सम्पत्ति हुन्थ्यो सायद, त्यो उनीहरूको मात्र नै हाम्रो पनि हुन्थ्यो होला, सबै राष्ट्रकै हुन्थ्यो होला। त्यसपछि उहाँले यो हङकङको BFBS रेडियोसँग मिलेर हङकङमा कार्यक्रम गर्दा दिव्य खालिङको अन्तिम गीतहरू गाउनुभयो। दिव्य खालिङको सङ्गीतको गीतहरू, जता हिँड्यो उतै माया, अनि मेरो सानो संसार कसैलाई रुचेन तिमीलाई रुचेन, अनि माया गर्नेको चोखो माया, यी गीतहरू चाहिँ अन्तिम श्रृङ्खलाका हुन्। अनि गिरिजाप्रसाद जोशीको रचनामा टुयुगु भोजिगु जिन्दगी, दक्ले सागो एला, यी गीत चाहिँ उहाँले कोठामै गाउनुभयो।
नेवारी गीत।
अब लिटरली भाषामा भन्दा गिरिजाप्रसाद जोशी र दुर्गालाल श्रेष्ठ गीतहरू कोठामा रेकर्ड भएको, टेक्निकली रेकर्ड भएको होइन। अहिले त्यो गीत नै हाम्रो रेकर्डेड गीत भएको हुनाले ती चाहिँ अहिले चारवटा गीत, नेपाल भाषाको चारवटा गीत चाहिँ अन्तिम गीत हो अहिले।
अनि त्यो दक्षिणा फिल्मको गीत यहाँले अघि भन्नुभयो यो मुटुलाई, त्यहाँ उहाँ खोकेको आवाज चाहिँ नसकेर बिचमा खोक्नु भएको, त्यो चाहिँ प्रड्युसरले अथवा सङ्गीतकारले ठ्याक्क ठाउँमा पर्यो भनेर नहटाएको भन्ने हामी सुन्छौँ, त्यो चाहिँ के थियो?
हजुर, त्यो चाहिँ उहाँहरूले नै पहिला दिएको अन्तर्वार्ता अनुसार उहाँहरूको कोसेली भन्ने फिल्मको गीत हो। त्यो फिल्मको लेन्थ लामो भएर त्यो गीत उहाँहरूको स्टकमा थियो, कताबाट फेरि त्यो दक्षिणामा कथामा मिल्न गएर प्रयोग गरिएको हो।
त्यो खोक्नु भएको छ नि नारायण गोपाल,
खोकी चाहिँ उहाँको रेकर्डिङको सिलसिलामा खोकिएको रहेछ। उहाँहरूले फाइन रेकर्डिङ हो भने हटाउन सक्नुहुन्थ्यो होला, तर उहाँहरूले पनि त्यसलाई एउटा भविष्यमा हुन सक्ने राम्रो प्रयोजनको लागि राम्रो होला राख्नुभयो होला, संयोगले राखियो।
त्यो संयोगले राम्रै भयो।
जसरी त्यो अहिले तिमी किन आज यस्तो भन्ने राखेको भए, नारायण गोपालले विरोध गर्दा गर्दै पनि राखेको भए त्यो एउटा अर्को हाम्रो
उहाँको विरोधको अगाडि को टिक्ने?
टिक्ने होइन, त्यो भयो। अनि जस्तो त्यो मेरो सानो संसार तिमीलाई अटेन भन्ने गीत, त्यो रागमा बडा गजबको रागको गीत हो त्यो। त्यो उहाँले यसरी सार्वजनिक गर्नको लागि, सुन्नको लागि रेकर्ड गरेको होइन। त्यो एउटा कार्यक्रममा बिएफको हाम्रो किशोर गुरुङले रेकर्ड गर्नुभएको। त्यो त उहाँको निधन पश्चात, अझै दिव्य खालिङज्यूको निधन पश्चात हामीलाई उहाँले उपलब्ध गराउनु भएपछि हामीले दिव्य खालिङको 10औं स्मृति दिवसको बेला त्यसलाई लन्च गरेको थियौँ। त्यो गीतलाई, त्यो नारायण गोपाल गीत छ भनेर लन्च गरेको होइन, त्यो दिव्य खालिङ गीत पाइयो भनेर लन्च गर्दाखेरि उहाँको गीत त्यहाँबाट निस्कियो। त्यसमा यो भाग्यले कस्तो खेल खेल्यो होइन, अनि जता हिँड्यो उतै माया, अनि मेरो सानो संसार। अनि हामीले म्युजिक नेपालको सन्तोष शर्मालाई त्यो मौका दियौँ, यो तपाईँ एल्बम निकाल्नुहोस् भने त्यो तिनवटा गीतसहित अन्य उहाँका गीतहरू राखेर त्यसमा मेरो सानो संसार भन्ने एल्बम चाहिँ हामीले बैरागी काइँलालाई प्रमुख अतिथि बनाएर त्यो एल्बम विमोचन गऱ्यौँ।
अहिले अनपब्लिस गीतहरू अझै छन् नारायण गोपालका, कुनै छन् त्यस्ता?
दुई तिनवटा छन्, त्यसमा शब्द राखिएको छैन, त्यसमा आलाप र लय मात्रै छ। एउटा गीत चाहिँ अमरराज शर्माले गाउनुभयो, जो ललितपुरको प्रसिद्ध गायक हुनुहुन्छ। एउटा नेवार भाषाको, नेपाल भाषाको गीत चाहिँ भक्तपुरको सत्यनारायण मानन्धरले गाउनुभयो। अब हाम्रो मानिक रत्न दाईले पनि एक दुईवटा मैले कम्पोज गरेको गीतहरू पनि छ भन्नुहुन्छ, मानिक दाई पनि त्यो स्वस्थ हुनुहुन्न, त्यो गीतहरू छ। तर उहाँकै स्वरमा चाहिँ यही चारवटा, गिरिजाप्रसाद जोशीको दुईवटा र दुर्गालाल श्रेष्ठको दुईवटा हो।
अब नि जस्तो म अन्तिम अन्तिमतिर छु, कुरा पनि धेरै भयो, अब ठुलै चाहिँ फाइलै खोलेर बस्या जस्तो भइरहेछ।
हजुर हजुर,
उहाँले स्वर्णिम सन्ध्या भनेर 2045 साल जेठमा गर्नुभयो, त्यो अन्तिम थियो।
त्यो अन्तिम थियो।
त्यसपछि उहाँको कुनै सन्ध्या, कुनै साँझ, कुनै एकल त्यस्तो प्रस्तुति भए?
त्यो कार्यक्रम भएको शनिबार हो, जेठ 8 गते शनिबार परेको थियो। 9 गते त्यो कार्यक्रमको रेकर्डिस्ट यादव खरेल, उहाँ गीतकार होइन, अर्कै यादव खरेल र म चाहिँ यतिकै गफ गर्दै जो कार्यक्रम भएपछिको स्टेज पर त्यो डिसिमिनेट गर्दै गरेको बेलामा हामी उभिरहेको बेलामा नारायण दाई आउनुभयो। उहाँ चप्पल लगाएर मोटरसाइकल चढाउनु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, कस्तो भयो कार्यक्रम भन्दा यादव खरेलजीले के भन्नुभयो भने, अलिकति स्लो भयो दाइ। अँ है, मलाई पनि त्यस्तो लाग्यो भन्नुभयो उहाँले। बसेर गाह्रो होला भन्नुभयो फेरि। अनि उहाँले आफै मुसुक हाँसेर 60,000 दिएपछि त्योभन्दा राम्रो के गाउनु भन्नुभयो होइन। अनि हामीलाई थाहा थिएन कति दिएको, उहाँले आफै भनिदिनु भयो। त्यो एउटा रमाइलो घटना। त्यसपछि उहाँको एउटा कार्यक्रम भयो, मलाई सम्झना भएअनुसार, त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयको वार्षिक उत्सवमा उहाँले गाउनु भएको छ र त्यति बेला उहाँलाई हुटिङ भयो है। त्यो 2 दिन गाउनु भएको थियो, पहिलो दिन हुटिङ भयो। त्यहाँ उहाँले नगाए पनि हुन्थ्यो, तर उहाँले गाउनु पर्ने बाध्यता थियो, किनभने उहाँ पढाउने क्याम्पसबाट उहाँले प्रतिनिधित्व गरेर त्यहाँबाट गाउनु पर्थ्यो। उहाँ एउटा ललित कला क्याम्पसमा टिचर हुनुहुन्थ्यो, के अरे उपप्राध्यापक हुनुहुन्थ्यो। अब कलेजको वार्षिक उत्सवमा त टियुको वार्षिकमा त गाउनु पर्यो। अब त्यो त के भन्छ कार्यतालिका मुताबिक आयो। उहाँ त्यहाँले गाउँदाखेरि अघि सेकेन्ड डे उहाँले के पनि भन्नुभएको छ नि, एउटा नयाँ गीत छ, हिजो त अलि हुटिङ पनि आयो, मन पराएन मान्छेले, अब आज हेरौँ ठिकै होला भन्नुभयो। त्यो चाहिँ उहाँको अन्तिम कार्यक्रम हो,
त्यसपछि उहाँले गाउनु,
छैन। त्यसको चाहिँ क्यासेटमा एउटा रेकर्ड चाहिँ मैले पाएर राखेको छु।
उहाँले त्यो गाउँदा गाउँदै कसैले खिच्यो भने जुर्क उठेर हिँड्नुहुन्थ्यो भन्छन्, खिच्न दिनुहुन्थेन उहाँले?
त्यस्तो त थिएन, तर उहाँले गाइरहेको बेलामा गफसफ गऱ्यो भने चाहिँ त्यो राजा महाराजाले गाएर गफ गऱ्यो भने पनि उहाँ नगाइकन हिँड्नुभएको चाहिँ छ होइन। अब एउटा अनौठो घटना उहाँको जीवनमा घटेको, हामी साक्षी भएको एउटा घटना, कोपुन्डोलमा एउटा साङ स्टुडियो भन्ने थियो, त्यहाँ उहाँ गाउँदै हुनुहुन्थ्यो। कतिपटक गाउनुभयो, सकेन उहाँले गाउन, फेरि गाउनुभयो, पसिना पनि भइरहेछ, उहाँलाई सन्चो पनि छैन, त्यो बेला पनि खोकिरहनु भएको थियो होइन। अनि रेकर्डिस्टले उहाँलाई के गर्नुभयो भने जे गर्दा पनि उहाँले राम्रो गाइरहेको छैन, उहाँलाई अलिकति खुसी बनाउनु पर्यो भनेर, अनि दाइ यहाँ थुप्रै बहिनीहरू आइरहनु भएको रहेछ, फोटो खिचौँ भन्दैछ भनेर भनिदियो। भनिदिएपछि उहाँ यसो माइकबाट हटेर कुरामा गएर कपाल कोर्न थाल्नुभयो। त्यो मुड उहाँले क्रिएट गर्नुभयो। त्यस्तो घटना चाहिँ छ
उहाँलाई कसैले तेरो गीत मिलेन भन्न सक्ने हिम्मत पनि भएन होला, आफै उहाँले मन नपराएको होला नि।
हो भनेको पनि छ।
सक्ने मान्छे थियो कोही थियो नारायण गोपाललाई तपाईँको गीत मिलेन भनेर?
हजुर होइन, गीतकारले भनेको छ नि त। उहाँले गीत गाएर जानुभयो, गीतकारले कान नसुन्ने, भोलिपल्ट गएर घरमा पुरा लगाएर कानमा लगाएर सुन्नुभयो, त्यहाँ चाह भन्नुपर्ने चाहिँ भइदिएछ।
ए त्यो अघि पनि भन्नुभएको थियो अहिले।
त्यो भने मैले गाएँ सब ठिक हुन्छ भनेर उहाँले।
अनि उहाँ चाहिँ 2047 साल मङ्सिर 19 गते बित्नुभयो। कति दिन थला परेर अस्पताल भर्ना हुनुभएको थियो, के थियो हामीलाई त त्यति थाहा पनि छैन।
त्यो हस्पिटल भर्ना भएको पहिलो घटना बडा रोचक छ। उहाँलाई डाक्टरले बोलायो, सबै चेकअप भयो। अनि उहाँले डाक्टरले के भन्यो भने तपाईँले चुरोट खानु हुँदैन, अब चुरोट छोड्नुपर्छ नारायणजी, फेरि चुरोट खानुभयो भने तपाईँ घर गए हुन्छ भन्यो। भनेपछि उहाँ टोयलेट जानुभएछ, टोयलेटमा टुइँ टुइँ चुरोट खानुभएछ हेर्नु है। अनि चुरोटको धुवाँ बाहिर फ्याँक्नेलाई उहाँले हात यसरी हल्लाउनु भएछ। अनि बाहिर नर्सहरूले चाहिँ के देखेछ भने टोयलेटको झ्यालबाट एउटा हात मात्र हल्लिरहेछ भने त्यस्तो एउटा रोचक घटना घट्यो।
अनि त्यसपछि
त्यसपछि सायद 11-12 दिन जस्तो बसेपछि उहाँको निधन भयो। निधन भएपछि 19 गतेको राति रेडियो नेपालबाट कमल प्रधानले समाचार पढ्नुभयो,
मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो कमल प्रधान,
कमल प्रधानले। अनि त्यसपछि हस्पिटलको बाहिर नगेन्द्र थापाले ठुलो ढुङ्गामा टेकेर भोलि हाम्रो शवयात्रा यसरी हुन्छ भनेर उहाँले सूचना दिनुभयो। हामी सबै घर गयौँ, म पनि घर गएँ। मेरो सालो त्यति बेला गान्तोकबाट काठमाडौँ आएको थियो, नुहाइधुवाइ गरेर म पनि अनि तयारीमा लागेँ।
भनेपछि एउटा युगको अन्त्य भयो, सङ्गीतमा एउटा युगको अन्त्य भयो।
एउटा युगको अन्त्य भयो।
यहाँले अघि भने जस्तो अब फेरि नारायण गोपाल जन्मिन त 32 वर्ष भइसक्यो, अझै जन्मिने,
अनि त्यो महायात्राको दिन एउटा गजबको घटना घट्यो, त्यो कसैले सोचेकै थिएन। त्यहाँ प्रहरीको एउटा पदमा रहेको मान्छे पार्थिव शरीरको छेउमा गयो, तलबाट मुर्दाबादको नारा लगाइदियो होइन, उहाँलाई झार्यो। अनि त्यो पार्थिव शरीर गइसकेपछि गीतकार चलचित्र निर्देशक निर शाहजीले उहाँको पार्थिव शरीर राखेको त्यो सुताको इँटा जुन थियो त्यो चारवटा इँटा उहाँले ठ्याक्कै झोलामा बोक्नुभयो। यो इँटाको जगमा अब शालिग बन्छ, त्यो घोषणा भयो।
त्यसपछि शालिग बन्यो, एउटा युग अन्त्य भयो।
हजुर
अहिले पनि नारायण गोपालको गीत नगाउने आउने नयाँ पुस्ता कोही पनि छैन, जसले पनि गाउँछ, जहाँ पनि गाउँछ, जहाँ पनि सुन्छ। सायद यहाँले एफएममा कार्यक्रम गर्दा, रेडियोमा कार्यक्रम गर्दा पनि वर्षभरि कुन गीत बढी बज्यो भन्यो भने नारायण गोपालकै गीत बढी बज्छ होला अहिले पनि।
हजुर।
यो चाहिँ किन भयो? यस्तो कालजयी स्वर भएको गीत चाहिँ उहाँको मात्रै हो कि यो चाहिँ उहाँले यो इतिहास रच्नुको पछाडिको कारण के जस्तो लाग्छ यहाँलाई?
उहाँको स्वरको सामर्थ्य र उहाँको व्यक्तित्व नै हो जस्तो लाग्छ मलाई।
उहाँले उहाँको स्वर, सङ्गीत, गीत पनि लेख्नुभयो उहाँले?
हजुर, गीत लेख्नुभयो,
कुनै गीत पनि लेख्नुभयो, परिकल्पना चाहिँ गर्नुभयो,
एउटा गीति नाटक कान्छी मस्याङ लेख्नुभयो, त्यति हो।
त्यति मात्रै हो। अब के लाग्छ यहाँलाई, कुनै दिन नारायण गोपाल फेरि हामीले त्यो स्वरूप देख्नेछौँ नेपाली गीत सङ्गीतको क्षेत्रमा?
अब हामीले नारायण गोपालको अनुवाद मात्रै पाइरहन्छौँ, मौलिक नारायण गोपाल पाउन त यो रङ्गशाला बनाए जस्तो होइन, कुनै प्रधानमन्त्री बनाए जस्तो तुरुन्तै हुने कुरा होइन।
अब सम्भव छैन। राज्यले जति गर्नुपर्ने नारायण गोपालको बारेमा अनुसन्धान अध्ययन त्यो गरे जस्तो लाग्छ यहाँलाई?
राज्यले बिल्कुलै गरेको छैन, किनभने राज्यले गर्ने भइदिएको भए साहित्यकारको जन्म जयन्तीमा बिदा हुन्छ भने यति ठुलो गायनको एउटा सगरमाथाको निधन भएको दिन एउटा राष्ट्रिय बिदा घोषणा गर्न सरकारले सक्दैन र होइन। राज्यले सक्ने भए जहाँबाट विदेशीहरू पस्छन् सिमानामा, सिमानाको स्वागतद्वारमा नारायण गोपालको एउटा प्रतिमा स्थापना गर्न सक्थ्यो वा उहाँले गाएको गीतको पङ्क्ति हाल्न सक्थ्यो होइन। नारायण गोपाल गीत त नेपालीले मात्र सुन्ने होइन रहेछ। अब मेहदी हसनले यहाँ आएर गाउनुभयो, गुलाम अलीले गाउनुभयो, जगजीत सिंहले गाउनुभयो, आशा भोसलेले उहाँ गीत सुन्नुभएको छ भने उहाँ त सम्पूर्णको लागि प्रिय हो भने त सिमानाको स्वागतद्वारमै नारायण गोपालको एउटा प्रतिमा आउनु पर्थ्यो।
राज्यको कानमा यो पुगोस्, राज्यको ध्यानमा यो पुगोस्।
पुगोस्।
आज यहाँसँग यो महत्त्वपूर्ण कुराकानी गर्ने यो अवसर प्रदान गर्नुभयो, झन्डै घन्टौँ कुराकानी भयो। अब यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण दिन नारायण गोपाल, स्वर सम्राट नारायण गोपालप्रति एकपटक हार्दिक श्रद्धासुमन व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु।
हस् हस्, मेरो
यहाँलाई हार्दिक नमन छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।